तपाईँ हेर्दै हुनुहुन्छ विस्वासका पाइलाहरु।
अघि पुरुषहरू उनीहरू अगुवा हुन् भन्ने सन्देश उनीहरूको शरीरको बसाइको ढाँचाले पनि प्रदर्शन गर्दछ। उनीहरू अरूहरूसँग कुरा गर्दा बस्ने शैलीले पनि उनीहरूको प्राय नियन्त्रण गर्ने, उनीहरू चाहिँ लिडर हो भन्ने कुरालाई परिवारमा उनीहरूले प्रकट गर्छन्। यसका हाम्रो बस्ने शैलीहरूले पनि बताउँदछ कि हामी पुरुषहरू चाहिँ हामी लिडरसिप नै हो भन्ने कुरालाई प्रदर्शन गर्छ। अघि संसारमा फरकहरू, पुरुषहरू 35 मिनटको कुरा घरमा गएर 4 देखि 5 मिनटमा भन्छ भन्छ, तर दिदीबहिनीहरू कोहीसँग 30 मिनट कुरा गरेमा 35 मिनट लगाएर व्याख्या गर्छन्। अनि स्त्रीहरू भने प्रेम गरेको अनुभव चाहिँ उनीको कुरा सुनिदिएकोमा फेरि ठ्याक्कै उल्टो छ। हेर्नुहोस् न, पुरुषहरू चाहिँ यौनको चाहना, यौनको इच्छा जब पत्नीलाई राख्दछ त्यो चाहिँ प्रेम खोजेको अरे। तर दिदीबहिनीले प्रेम कसरी खोज्छ अरे? श्रीमानले सुनिदियोस् भनेर। अनि त्यो सुन्ने राम्रो तरिका कहिले हो? यौन सम्बन्धको समयमा दिदीबहिनीले कुरा सुरु गर्नु थालिहाल्छ, त्यो चाहिँ राम्रो सुनिदिन्छ कि श्रीमानले ओछ्यानमा भनेर, तर त्यो चाहिँ गलत ठाउँमा हो। यसकारण सुनिदिएको र केही गरिदिएकोमा प्रेमको महसुस गर्दछन्। यो कुरा हामीले ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरा छ। ओके, अहिले म त्यति नै राख्छु। अब सामाजिक सोसियल डिफरेन्सेसहरू छ, सामाजिक फरकहरू, अनि यसको विषय मैले अघि नै राखेको छु, यो भिडियोमा पनि छ होला। चाँडै किनमेल गर्छन् पुरुषहरू। पुरुषहरूले विशेष गरी आफूले लगाउने कपडाहरू 10 देखि 15 मिनटमा किनिसक्छन् अरे। बुझ्नुभयो भएन? सायद पुरै पर्वको क्रिसमसको सम्पूर्ण किनमेल चाहिँ पुरुषहरूले चाहिँ 40 देखि 45 मिनट किनिसक्छन् अरे। उता दिदीबहिनीको हेर्नुहोस् न फेरि त्यहाँ इभेट टिएनएलएस ग्लोबलको सर्वेक्षण अनुसार चाहिँ 64% स्त्रीले आफ्नो मुड र खुसीलाई ताजा बनाउने कुरा चाहिँ बजारमा गएर किनमेलमा खर्च गर्ने कुराबाट नै आउँछ भनिकन स्वीकार गर्छ। दिदीबहिनीलाई चाहिँ मुड खराब भयो भने चाहिँ बजार जाउँ, सपिङ सेन्टर भनौँ भने मुड अघि हराउँछ अरे। तपाईँको परिवार त्यस्तो हुन्छ कि हुँदैन? होइन, दिदीबहिनीलाई नि जाउँ तिमीलाई कुर्ता किनिदिन्छु भन्नुहोस् कि अघि भएको रिसाएको कत्ता रिस पनि हराइहाल्छ। किनकि बजार जाने कुराले दिदीबहिनीको मुड चाहिँ एकदम सप्रिन्छ। 64% स्त्रीहरूले यो कुरा भनेका छन्, बजार जाने, सपिङ सेन्टर जाने कुराबाट दिदीबहिनीहरू एकदम छिटो ताजा हुन्छ। ओके, त्यस पछाडि पुरुषहरू बजारमा प्रायः जसो चाहिँ बजारमा गयो भने प्रायः पुरुषहरूले बिजुलीको सामान, सङ्गीत, फिल्मी सिडीहरू किनमेलमा बढी, इलेक्ट्रोनिक सामानहरू बढी र मोबाइल त्यस्तै टेक्निकल सामानहरू बढी किन्छ अरे पुरुषले चाहिँ। दिदीबहिनी चाहिँ प्रायः कपडा, खाना, जुत्ता किन्ने कुरामा बढी जोसिलो भएर आनन्दित देखिन्छ अरे। बजार गयो भने चाहिँ लुगा, जुत्ता होइन, त्यस्तै कुराहरूमा दिदीहरू बहिनीहरू बढी फ्रेस हुन्छ अरे, ताजा हुन्छ। दाजुभाइ चाहिँ म इलेक्ट्रिक सामानहरूप्रति बढी फोकस हुन्छ। तपाईँलाई त्यो कुरा सत्य लाग्छ लाग्दैन? दाजुभाइ गयो भने अलि त्यस्तो कुराहरूमा बढी मन पराउँछ, मोबाइलहरू नयाँ नयाँ के आएको छ त्यो कुरामा बढी चासो राख्ने हो। दिदीबहिनी चाहिँ लत्ता कपडा नै हो। ओके, अमेरिकामा को यो तथ्याङ्क हो, रिसर्च हो। प्रति वर्ष पुरुषहरूले $194 मात्र शरीरको सुन्दरताको लागि, अब मेकअप भनौँ जे भनौँ, त्यसको लागि खर्च गर्छन् अरे। तर महिलाहरूले चाहिँ $524 प्रति व्यक्ति शारीरिक सुन्दरताको लागि एक वर्षमा खर्च गर्छन्। 524 भनेको नेपालको लगभग लगभग 60,000 जति हो। भने दिदीबहिनीको लगभग 3 डबल चाहिँ दिदीबहिनीले आफ्नो फिजिकल फिटनेसको लागि, सुन्दरताको लागि बढी खर्च गर्छन्। पुरुषको निम्ति किनमेल तनावको समय हो अरे, दिदीबहिनीको लागि तनाव हटाउने समय हो। किन थाहा छ? श्रीमती बजार जाँदाखेरि चाहिँ पुरुषलाई टेन्सन हुन्छ, किनभने पैसा उसले हाल्ने हो नि त, अब के के किन्छ भनेर एकदम तनाव हुन्छ। मैले मेरो श्रीमतीको जब विवाहको सामान किन्ने बेला भयो, मैले बुवालाई भनेको थिएँ मसँग पैसा छैन, तपाईँले चिन्ता नगर्नु, तपाईँ पास्टरको, मेरो बुवाको 150 कति तलब थियो, मैले त बिहा गर्दा 1300 बढेर गएको थिएँ, 625मा मैले क्याम्पस सुरु गरेको थिएँ, अनि 6000 रुपियाँ मात्रै बोकेर गएको थिएँ। अब श्रीमतीले कस्तो सामान किन्छ होला, मलाई एकदम टेन्सन भयो। तर प्रभु परमेश्वरलाई धन्यवाद होस्, उनले सम्पूर्ण उनको बेहुलीको लुगा 450 रुपियाँ मात्रै किनेको। मलाई विश्वास नलागेर 3 चोटि सोधेको थिएँ त्यो विधान मार्केटमा, हङकङ बजारमा, 450 हो भने त यस यस भने। मलाई विश्वास नगरेर 485 हे भन्छु, हे भन्छ। अनि नेपालीमा सोधेँ 450 नै हो भनेको, अन्तिममा हो भने कम्ती खुसी लागेन।
बुझ्नुभयो भने हामीलाई टेन्सन चाहिँ त्यो हुन्छ, कति सामान किन्ने हो कि कति खर्च हुने हो कि भन्ने विषय बढी। हामी बजार जाँदा पति पत्नीसँगै सुपर मार्केट गयो भने चाहिँ पुरुषलाई अलिक तनाव हुन्छ, दिदीबहिनीलाई चाहिँ पुरै तनाव रिलिज हुन्छ। ओके, पुरुषहरू लक्ष्य केन्द्रित हुन्, आफूले गर्नुपर्ने काममा फोकस छन् र तिनीहरू किनमेल गयो भने पनि त्यो कुरा सोचिरहन्छन्, आफूले गर्नुपर्ने कामहरू उनीहरूले याद गरिरहेको हुन्छ। यसकारण दिदीबहिनीले याद गर्नुपर्ने कुरा, दाजुभाइले याद गर्नुपर्ने कुरा चाहिँ दाजुभाइहरू चाहिँ लक्ष्य केन्द्रित भएको कारणले एकदम छिटो किनमेल गरेर फर्कन चाहन्छन्। त्यो कारणले दाजुभाइले चाहिँ प्रशस्त समय छैन भने श्रीमतीसँग बजार जानु चाहिँ जहिले पनि झगडा भएर आउनु हो। त्यो कारणले गर्दा चाहिँ दाजुभाइ प्रशस्त समय लिएर जानुहोस्। तपाईँको अर्को काम सोचेर जानुभयो भने उदाहरणको लागि तपाईँले 12 बजीदेखि हामी 2 बजे बजार गरौँ, अनि 2 बजे पछाडि मेरो मिटिङ छ भनेर तपाईँ जानुभयो भने त्यो दिन मनमुटाव हुन्छ हुन्छ, किनकि तपाईँको 2 घन्टामा त्यो काम हुँदैन। दिदीबहिनीहरू चाहिँ बजार गएर एकदम मजा लाग्छ, ऊ त्यो हेरौँ न, ऊ त्यो हेरौँ न भन्छ है। अनि तपाईँको एउटै साडी किन्नुको लागि कतिवटा सपिङ, कतिवटा दोकान जानुहुन्छ तपाईँलाई थाहा होला। एकै ठाउँ दिदीबहिनीलाई मन परेन अर्को ठाउँ गइरहेको छ कि दिदीबहिनीको आँखाको कुरा पनि फरक हो र त्यसले जो ब्रेनलाई कम्युनिकेसन गर्छ कलर्सहरू, अघि हामीले कुरा गरेको दिदीबहिनीको ब्रेनको कारणले उनीहरूले 9वटा कलरहरू चिन्छन्, दाजुभाइले 7वटा मात्रै। त्यो कारणले दिदीबहिनीको बजारमा हुने कलर्सहरूले, साडीको कपडाको कलर्सहरूले एकदम असर गर्छ र उनीहरू एउटा दोकानबाट अर्को दोकानमा जान चाहन्छ र उनीहरूले सामान किनिसक्यो भने पनि अर्को कुनै नयाँ कुरा देख्यो भने त्यो पनि हेरौँ न भनिहाल्छ। अहिले नकिने पछिको लागि हेरिराखौँ न भन्छ, अहिले किन्दैन कि हेरी चाहिँ राखौँ न भन्छ, जानै पर्यो हो। त्यो कारणले दाजुभाइ टाइम पुरा लिएर जानुपर्छ। अर्को मिटिङ नसोच्नुहोस्, त्यो दिन मिटिङ पुरै क्यान्सल गर्नुहोस् र श्रीमतीसँग जानु, नत्र भने बेलुका मनमुटाव भएर श्रीमान एउटा बाटो, श्रीमती अर्को बाटो आउँछ। त्यसले यो कुराहरू चाहिँ परमेश्वरले हामीलाई फरक बनाउनु भएको छ, किनकि हामीहरू चाहिँ लक्ष्य केन्द्रित हो, हामी कामहरू सोचेर हिँड्ने मान्छे हो, के गर्नुपर्ने त्यो कुरा मनमा राखिरहन्छौँ। यो मोबाइल निकालेर हामी के कुरा हेरिराख्छौँ, के गर्नुपर्ने कुराहरू, साथीभाइसँग रिलेसनसिप कुरा, कसैले बोलाउँदैछ कि कहाँ जानुपर्ने, त्यो कुराहरू मनमा हुन्छ। दिदी पनि बजार जाँदाखेरि सबै कुरा बिर्सिन्छन् र उनीहरूले चाहिँ त्यो किनमेलमा नै बढी समय खर्च गर्छ, किनकि उनीहरू चाहिँ घटना केन्द्रित हो, इभेन्ट ओरिएन्टेड हो दिदीबहिनीहरू चाहिँ। त्यस पछाडि हामीले याद गर्नुपर्ने कुरा चाहिँ पुरुषहरू काम गर्ने ठाउँमा मात्रै बढी बोल्न चाहन्छन्, घरमा चाहिँ बोल्न चाहँदैन। किनकि तपाईँलाई थाहा छ पुरुषको हाम्रो जुन बनावट छ, हाम्रो लिडरसिप जो क्वालिटीमा परमेश्वर हामीलाई बोलाउनु भयो, काम गर्ने ठाउँमा हामी जहिले बोल्नु चाहने कारण चाहिँ हाम्रो लिडरसिप देखाउनको लागि हो। लिडरसिप चाहिँ छर्लङ्गै हुनुपर्छ भन्ने कारणले हामी काम गर्ने ठाउँमा चाहिँ हामी बोल्छौँ, किनकि कामको संरचनाले गर्दाखेरि नै हामीलाई बोल्नुपर्ने हुन्छ। हाम्रो स्ट्रक्चर जुन छ, बनावट छ काम गर्ने ठाउँमा, त्यो कारणले हामी काम गर्ने ठाउँमा चाहिँ पुरुषहरू प्रायः बोलेको देख्नुहुन्छ। तर तपाईँले याद गर्नुभयो, घरमा चाहिँ प्रायः पुरुषहरू बोल्न चाहँदैन। तपाईँ याद गर्नु, पुरुषहरू एकैपटकमा छिटो र धेरै कुराहरू भन्न चाहन्छन्, तर स्त्रीहरू बिस्तारै लामो समय कुरा लिएर भन्न चाहन्छन्। र कामबाट फर्केपछि पुरुषहरू सेवा चाहन्छन्, दिदीबहिनीहरू चाहिँ कामबाट फर्केपछि घरमा पुगेर पनि सेवा दिइरहनु पर्ने हुन्छ। अब स्ट्रक्चर चाहिँ फरक हो। हामी घरमा पुग्यो भने चाहिँ प्रायः जसो हामी सेवा लिन्छौँ। एक श्रीमतीलाई भन्छ चिया ल्याउ न, खाजा ल्याउ न, बिस्कुट ल्याउ न। हामी घरमा पुगेपछि ल्याउन ल्याउन मात्रै भन्छौँ। तर दिदीबहिनी चाहिँ घर पुगेर पनि ल्याउन भन्ने ठाउँ कसलाई भनेर ल्याउन, उनीहरू चाहिँ घरमा गएर दोहोरो सेवा गर्नुपर्छ। यसको हाम्रो दाजुभाइको चाहिँ हामीले बाहिर काम गर्छौँ, घरमा आएर सेवा लिन्छौँ। तर दिदीबहिनी बाहिर काम गऱ्यो भने पनि घरमा आएर निरन्तर सेवा दिनुपर्ने हुन्छ। उनीहरू चाहिँ डबल कामहरू छ। त्यो कारण कहिलेकाहीँ हामीले काम सघाउनु पर्ने कारण चाहिँ त्यो छ। कतिजनाको घरमा काम गर्ने सहायता गर्ने छ भने राम्रो कुरा होइन भने चाहिँ दिदीबहिनीलाई काम सघाउनु पर्ने कारण चाहिँ त्यो पनि हो, किनकि उनीहरूले चाहिँ दोहोरो दोहोरो भूमिका निर्वाह गर्नुपर्ने कुरा छ, बाहिर पनि र भित्र पनि गर्नुपर्ने कामले गर्दा, त्यो स्ट्रक्चरको कारणले हो। ओके, पुरुषहरू एक्लै काम गर्दा रमाइलो मान्छन्, तर दिदीबहिनीहरू चाहिँ समूहमा काम गर्नु मन पराउँछन्। दाजुभाइ, तपाईँलाई थाहा छ, तपाईँको कुनै काम छ भने चाहिँ अब गर्नुपर्ने कामहरू छ भने हामी एक्लै भयो भने हामी छिटो काम गर्न सक्छौँ भन्छ। तर दिदीबहिनी चाहिँ धेरै समूहमा काम गर्नु बढी मन पराउँछ, साथीभाइसँग गफ गर्दै रमाइलो गर्दै काम गर्ने। तपाईँलाई थाहा छ दिदीबहिनी यसको झुप्प झुप्प हुन्छ नि, झुरुप्प हुन्छ नि दिदीबहिनीहरू, बुझ्नु भएको छ नि होइन? त्यसो उनीहरूसँग बात गर्दै काम गर्नु उनीहरूलाई मजा लाग्छ। हामी चाहिँ एक्लै काम गर्दा हामी छिटो काम गर्छौँ, र दिदीबहिनीहरू चाहिँ ग्रुपमा काम गर्दा उनीहरू रमाइलो गर्दछन्, किन हाम्रो काम गर्ने स्ट्रक्चर पनि फरक छ। पुरुषहरू चाहिँ स्त्रीलाई सहायता चाहिएमा उनले मसँग अनुरोध गर्नेछिन्, मलाई सोध्नेछिन् भनेर आशा राख्छ अरे।
तर दिदीबहिनीले के चाहिँ स्त्रीले चाहिँ भने चाहिँ किन पुरुषले देखेर पनि मलाई काम सघाउँदैन भनेर सोचिरहन्छ। अब घरको कुरा हेर्नुहोस् है, घरमा श्रीमान बसिराखेको छ, श्रीमानले के सोच्छ, मेरो श्रीमतीले मेरो केही सहायता चाहियो भने उनले मलाई भन्ने छिन् भनेर बसिरहेको हुन्छ। बुझ्नु, टिभी हेरेर हामी बसिरहेको हुन्छौँ, खुट्टा अगाडि तेर्साएर होइन, त्यसपछि हामी पछाडि ढल्केर मजाले बसिरहेको हुन्छौँ। श्रीमतीहरू चाहिँ काम गरिरहेको हुन्छ, उनीहरू मनमा नै रिसाउँछ, मेरो बुढाले कहिले मलाई सघाउँदैन। अब बुढाले चाहिँ के सोच्छ अरे भन्दा ब्रेनमा, श्रीमान पुरुषको ब्रेनले चाहिँ के भन्छ अरे भन्दा चाहिँ मेरो श्रीमतीलाई केही सहायता चाहियो भने उनले मलाई सोधिहाल्छिन् नि, सहायता माग्छिन् भनेर सोच्छ अरे। दिदीबहिनी मनमा भन्छ मेरो बुढाले यत्रो म काम गरेको किन नदेखेको, मलाई कहिले काम सघाइन्छु भन्दैन त भन्छ। तपाईँले याद गर्नु दिदीबहिनी, तपाईँलाई कुनै काम घरमा सघाएको तपाईँ चाहनुहुन्छ भने चाहिँ तपाईँले अनुरोध गरेको मन पराउँछ पुरुषले चाहिँ। तर हाम्रो दुवैको ब्रेनमा मेन्टल्ली चाहिँ के गइरहेछ भन्नुहोस् त, पुरुषले के सोच्दैछ, मेरो श्रीमतीलाई एक्लै काम गर्नु मजा आइरहेछ, यसले मलाई केही पनि भन्दैनन्, एक्लै गर्छिन् भन्छ। बुझ्नुभयो? किनकि उनलाई मेरो आवश्यक परेमा उनले मलाई गुहार्छिन्, मलाई सहायता गर्छिन्, अनुरोध गर्छिन् भन्ने हाम्रो ब्रेनमा भइरहेको हुन्छ। तर दिदीबहिनीले के सोच्छ, हेर न मैले यत्रो काम एक्लै गरिरहेको छु, घर पनि बढाइरहेको छु, तरकारी चलाइरहेको छु, नानी हेरिरहेको छु, बुढा चाहिँ एक्लै टिभीमा बसिरहन्छ, कहिले मलाई काम सघाउँदैन भन्छ। दिदीबहिनी पनि गल्ती हो। तपाईँलाई कुनै काम श्रीमानले सहायता गरेको चाहनुहुन्छ भने पुरुषलाई चाहिँ अनुरोध गर्नुपर्छ। बुझ्नुभयो भने यही मिसअन्डरस्ट्यान्डिङ भएको कारणले चाहिँ आफ्नै मनमा रिसाइरहन्छ। बुझ्नुभयो भने मेरो बुढाले किन नबुझेको होला, म यत्रो मरिमरि काम गर्छु, ऊ चाहिँ लम्पसार परेर बसिरहन्छ। तर खास चाहिँ अनुरोध नगरेको कारणले। तर पुरुषलाई चाहिँ जहिले पनि अनुरोध गर्दा याद गर्नुपर्ने कुरा चाहिँ अङ्ग्रेजीमा वुड you please भन्ने जुन शब्द छ, यो चाहिँ एकदम पुरुषको ब्रेनलाई मनपर्ने शब्द। कृपया गरी भन्ने चाहिँ पुरुषको ब्रेनले एकदम छिटो पकड्छ। बुझ्नुभयो भने दिदी पनि यो शब्द तपाईँले परिवारमा चलाउनु भयो भने चाहिँ श्रीमान एकदम खुसी हुन्छ। म यत्रो मरिमरि काम गरेँ, तिमी चाहिँ के खाएर बस्यो हेरिरहेको, आएर सघाउनु पर्दैन, यो कुचो लगाऊ भनेर बुढा झन् हिँड्छ, कुचोको फुटबल खेल्दै हिँड्छ बुढा जाति चाहिँ। बुझ्नुभयो भने पुरुषलाई त्यो शब्द मन पर्दैन। त्यसरी तपाईँले भन्नुभयो भने त्यो चाहिँ अपमान सम्झिन्छ, उसले अनादर सम्झिन्छ। पुरुषलाई जहिले पनि मनपर्ने ब्रेनलाई चाहिँ क्याची हुने शब्द भन्छ नि, त्यो चाहिँ वुड you please, श्रीमानलाई कृपया वुड you please अथवा कृपया गरी तपाईँले मलाई सहायता गर्नुहुन्छ कि भन्यो भने श्रीमानले एकदम त्यो कुराले हाम्रो ब्रेनदेखि हाम्रो शरीरलाई पुरै कम्युनिकेसन गरिहाल्छ। तपाईँलाई थाहा छ हाम्रो केमिकल ब्रेनमा जुन छ नि त्यसले चाहिँ शरीरलाई मोटिभेट गरिहाल्छ। तपाईँले जुन शब्द भन्नुहुन्छ त्यसले पुरुषको ब्रेनलाई कि कम्युनिकेसन गर्छ कि त्यसले नेगेटिभ कम्युनिकेसन गर्छ कि पोजिटिभ गर्छ। तपाईँले कृपया भन्नुभयो भने चाहिँ त्यो शब्दले पुरुषलाई पोजिटिभ कम्युनिकेसन गर्छ, ब्रेनले पुरै शरीरलाई एक्टिभ गर्छ र सहायता गर्नु मन हुन्छ। तिमी चाहिँ के बसिरहेको यहाँ सघाउनु मलाई भन्नुहोस् कि रिस उठ्नु थाल्यो या त भित्रभित्र एकछिन बसेको देखिसक्दैन भन्छ, रिस उठ्दै जान्छ। किनकि पुरुषलाई परमेश्वरले जुन ब्रेनको स्ट्रक्चर दिनुभयो, उसको स्वभाव जुन चाहिँ अघि हामीले पुरुषले चाहिँ आदर खोज्छ भने बुझ्नुभयो नि, त्यो कुराको कारणले गर्दाखेरि चाहिँ दिदी पनि तपाईँले जहिले पनि याद गर्नु, एकदम जहिले पनि पोजिटिभ सेन्समा बुढोलाई पुरुषलाई चाहिँ कुरा गर्नुपर्ने हुन्छ। तपाईँ जहिले भन्नुहोस् तपाईँको अब डस्टबिन फ्याँक्नु पर्नेछ भने पनि तपाईँले त्यसरी नै सम्झाउनुपर्छ श्रीमानलाई। यहाँ यत्रो डस्टबिन भरिएको छ, तपाईँ के हेरिबसेको, ल फ्याँकेन त्यहाँ भन्यो भने पुरुषलाई रिस उठ्छ, भरे फ्याँक्छु भन्छ, फ्याँक्दैन भरे, रिस उठेको नि मरिकै फ्याँक्दिनँ। तर तपाईँले के भन्नुपर्छ भन्नुहोस् त, तपाईँले यो डस्टबिन फ्याँकेको मलाई साह्रो मनपर्छ भन्नुहोस्, मलाई तपाईँले सहायता गर्नुहुन्छ कि डस्टबिन फ्याँक्नुलाई, भरिएछ, मलाई तपाईँले डस्टबिन फ्याँक्नु साह्रो मनपर्छ भन्नुहोस् कि कम्ती खुसी हुँदैन। बुझ्नुभयो भएन? घरमा बोलाउने पनि त्यस्तै हो, त्यहाँ घरमा छिटो आउने नि, त्यहाँ लुकु लुकु डुल्ने होइन नि, त्यहाँ सिधा जाने सिधा आउने। दिदीबहिनी जहिले त्यसो भन्नु श्रीमानलाई रिस उठ्दै जान्छ, अफिस सकेर घर आउनु मनै हुँदैन, कि श्रीमतीले भनेको त्यो शब्दले रिस उठिरहन्छ ब्रेनलाई, लेफ्ट ब्रेन हो नि त हाम्रो। एक दिदीबहिनी एकदम होसियार हुनुहोस्, के भन्नुहुन्छ जाने बेलामा घरमा, तपाईँ बेलुका घरमा चाँडै आएको मलाई मनपर्छ भन्नुहोस् कि श्रीमान कति छिटो घर जाउँ हुन्छ, कहिले घर जाउँ हुन्छ, कि तपाईँको त्यो शब्दले श्रीमानलाई घरमा आउँ आउँ हुन्छ। त्यस कारण तपाईँ श्रीमान घरबाट निस्किने बेलामा तपाईँले प्रयोग गर्ने, हामीले प्रयोग गर्ने शब्दलाई एकदम ध्यान दिनुपर्छ।
दिदीबहिनीलाई मेरो आग्रह छ, जब श्रीमान घरबाट निस्कनुहुन्छ जहिले पनि भन्नुहोस्, तपाईँ बेलुका चाँडै घरमा आएको साह्रै मनपर्छ भन्नुहोस्। त्यो शब्दले कृपया चाँडै आउनुहोस् है बेलुका घर भन्यो भने एकदम मनपर्छ। त्यो शब्द कृपया भन्ने शब्द चाहिँ गुन्जिरहेको छ। काम गरिरहँदा पनि श्रीमतीले भनेको त्यो शब्द चाहिँ हाम्रो मस्तिष्कमा गुन्जिरहेको छ। त्यसले उसलाई मोटिभेट गर्छ घरमा आउनुको लागि, श्रीमतीलाई प्रेम प्रकटमा मोटिभेट गर्छ। तर तपाईँ जहिले नेगेटिभ कुरा गर्नुहुन्छ, जहिले तपाईँ त्यहाँ डुली हिँड्ने होइन नि, कुदी हिँड्ने होइन नि, यताउता लुकुर लुकुर घुमिने होइन नि, त्यहाँ कतिजनाले त्यसो शब्द पनि चलाउँछ, लुकुर लुकुर कता घुमिनेको, काम छैन तिम्रो। त्यो शब्दले श्रीमानलाई रिस उठ्छ, त्यो चाहिँ अनादर सम्झन्छ उसले, र श्रीमतीलाई दिनुपर्ने माया पनि दिँदैन। बिस्तारै उसको माया चाहिँ हट्दै जान्छ। त्यो कारण चाहिँ श्रीमतीले प्रयोग गर्ने भाषाले उनको मस्तिष्कलाई प्रयोग गर्छ, त्यो मस्तिष्कले शरीरलाई कम्युनिकेसन गर्छ, अनि ऊभित्र नेगेटिभिटी बढी प्रडक्ट हुँदै जान्छ। सो दिदी पनि यो कुरालाई हामीले ध्यान दिनु आवश्यक छ। ओके, सामान्यतया पुरुषहरू बोल्ने कुरामा 12 जति शब्द बोल्छ भन्छ होइन, दिदीबहिनी चाहिँ कति हजार? 25,000 जति। यसकारण अब त्यो कुरा पनि थाहा हुन्छ होला दिदीबहिनीहरू, तपाईँहरूलाई परमेश्वरले धेरै बोल्न सक्ने क्षमता बनाउनु भयो। त्यो गलत कुरा चाहिँ होइन, यो नेगेटिभ कुरा होइन है, फेरि नकारात्मक कुरा होइन। त्यसो कुरा चाहिँ अब दाजुभाइले यो कुरा बुझेर के हामीले सिक्नुपर्ने कुरा हो भन्दा चाहिँ दिदीबहिनीहरू बोल्नु जुन क्षमताद्वारा परमेश्वरले उनीलाई सृजनु भयो, त्यो कारणले अब हामीले सुन्ने कुरालाई बढाउनुपर्छ भन्ने कुरा हो, हामी सुन्नलाई तयारी हुनुपर्छ भन्ने कुरा हो। अब पुरुषले जो 12 जति शब्द बोल्छ, प्रायः त्यो शब्द चाहिँ काम गर्ने ठाउँमै बोलेर सक्छ र घरमा आउँदाखेरि ऊ रित्तो भएर आउँछ, बोल्नु मन हुँदैन। अब दिदीबहिनीले 25,000 बोल्ने मान्छे कोही हुँदैन बोल्ने घरमा। त्यसकारण बेलुका बुढा आएर बोल्नु भनेर रेडी भएको हुन्छ। अब बुढा त्यसै पनि खाली भएर आएको हुन्छ, सबै बोल्ने बाहिर बोलेर आएको हुन्छ, उसलाई बोल्नु मनै हुँदैन। एउटा चाहिँ घरमा बोल्नु मन हुँदैन, अर्को चाहिँ बोल्नु नपाएर पुरै तयारी हुन्छ। जतिजनाको नानीहरू हुनुहुन्छ, सानो नानीहरू, रिसर्चले के भन्छ भने चाहिँ 5,000 जति शब्दहरू चाहिँ प्रायः आमाले नानीसँग बोल्छ भन्छ। 5,000 शब्दहरू, किनकि नानीसँग कुरा गर्नु पर्यो, अब खाना खुवाउने बेलामा बोल्दै खुवाउनु पर्यो, अब नानीसँग ठुलो नानी छ भने ताते ताते गर्छ होइन, के छ छोरीसँग बोलिरहेको हुन्छ। त्यो कारणले 5,000 अराउन्ड शब्दहरू चाहिँ दिदीबहिनीले नानीसँग बोल्नुहुन्छ। स्टिल 20,000 त त्यहाँ छ नि, त्यो चाहिँ श्रीमान आएपछि बोल्ने हो। त्यो कारणले चाहिँ दाजुभाइ घरमा आउँदाखेरि चाहिँ यो कुरा चाहिँ सोचेर आउनुपर्छ, म सुन्नको लागि रेडी हुनुपर्छ भनेर। तर तपाईँ घरमा आउँदा थकित हुनुहुन्छ भने अब दिदीबहिनीले बुझिदिनु पर्ने कुरा चाहिँ श्रीमानलाई थकित तपाईँले देख्नुभयो भने चाहिँ तपाईँले उसलाई मौका दिनुहोस्, समय दिनुहोस्, आराम गर्नुहोस् भन्नुपर्छ। एकछिन आराम गरेपछि चियाहरू दिनुहोस्, ऊ फ्रेस भइहाल्छ। खानेकुराले पुरुषलाई एकदम फ्रेस हुन्छ छिटो, बुझ्नुभयो भएन? तर भोको पेटमा तपाईँले कुरा सुरु गर्नुभयो भने आगो बलेन भने मलाई भन्नुहोस् न। प्रायः दिदीबहिनीले केही खानु र चिया केही खानुभयो कि थकित हुनु भनेर पानी समेत पिउनुहोस् भन्नुभन्दा अगाडि नै ढोकैमा लिस्ट भन्नु थालेपछि के हुन्छ त? श्रीमानलाई रिस उठ्दै जान्छ बाटोमा। ढोकामा पस्दाखेरि ढाङडरा डुल्नु गर्दै पस्छ उसले, किनभने चाहिँ ढोकैबाट उसले राम्रो म्यासेज पाएन। यसमा दिदीबहिनीहरूले याद गर्नुपर्ने कुरा चाहिँ तपाईँले ढोकामा पस्दै गर्नुभएको थकित श्रीमानलाई देख्नुभयो चाहिँ पानी के दिनुहोस्, चिया पकाउँदा समय लाग्छ भने पानी दिनुहोस् र केही खानेकुरा छ भने दिनुभयो भने चाहिँ उसलाई फ्रेस हुन्छ। र तपाईँले केही भन्नुपर्ने कुराहरू छ भने तपाईँले सुरु गर्न सक्नुहुन्छ। दिदीबहिनीले अन्डरस्ट्यान्डिङ गर्नुपर्ने कुरा छ, किनकि हाम्रो बनावटको फरक परमेश्वरले हामीलाई बनाउनु भएको कारणले कोअपरेसन गर्ने कुरा हामीले ध्यान दिनुपर्ने रहेछ। इमोसनल डिफरेन्सेसहरू, भावनात्मक फरकहरू छन्। पुरुषहरू चाहिँ भावना दबाउँछन्, दिदीबहिनीहरू भावना बाँड्छन्। दाजुभाइले हतपत सबै कुरा दिदीबहिनीलाई भन्दैन, तर दिदीबहिनीले सबै कुरा डिटेलमा भन्छ। यसकारण कतिजना तपाईँले याद गर्नुभयो भने दाजुभाइले कति कुरा बाहिर कुराहरू सुन्यो भने पनि डिटेलमा भन्दैन दिदीबहिनीलाई। अनि दिदीबहिनीलाई मन दुख्ने कारण चाहिँ त्यो हो, सबै कुरा मेरो श्रीमानले मलाई खोलेर भन्दैन भनेर। पुरुषलाई परमेश्वरले यस्तो ब्रेनमा बनाउनु भयो कि दाजुभाइले यसो सोच्छ, सबै कुरा श्रीमतीलाई सेयर गर्नु आवश्यक छैन, उनलाई यो सबै झमेलाहरू किन भन्नु, उनलाई मन दुख्छ होला, तनाव हुन्छ होला भनेर सबै कुरा भन्दैन। कति कुरा चाहिँ लुकाएर राख्छ दाजुभाइले। तर दिदीबहिनी चाहिँ सबै कुरा चाहिँ इमोसनल्ली सबै कुराहरू अनुभव गरेर भन्ने भएको कारणले श्रीमानले पनि सबै कुरा भनोस् भन्ने चाहन्छ। तर परमेश्वरले पुरुषलाई यस्तो बनाउनु भयो, उसले सबै कुरा भन्दैन, फिल्टर गरेर मात्रै भन्छ। त्यस कारण दाजुभाइ चाहिँ प्रायः भावनाहरू चाहिँ दबाएर राख्छ। कति कुराहरू उसलाई दुःख भयो भने त्यो दुःख बाहिर प्रकट गर्दैन।
कसैले केही भनेको छ, चित्त दुखेको छ भने पनि पुरुषले त्यो कुरालाई दबाएर राख्न सक्छ, र दिदीबहिनीले दबाएर राख्न सक्दैन। उनीहरू चाहिँ इमोसनको कुराहरू चाहिँ भनिहाल्छ, किन दिदीबहिनीले त भनेर चाहिँ उनीहरूलाई हलुङ्गो हुने कुरा हो। दोस्रो कुरा चाहिँ पुरुषहरू सार्वजनिक स्थानमा सजिलै रुँदैनन्, तर दिदीबहिनीहरू सार्वजनिक स्थलमा पनि रुइदिन्छन्। मन दुख्यो भने, मन दुख्यो दिदीबहिनी बजारमै रुइदिन्छ, तर दाजुभाइहरू बजारमा रुँदैन। उनीहरूले आफ्नो आँसु चाहिँ बाहिर देखाउन चाहँदैन। र प्रायः दिदीबहिनीहरू चाहिँ आफ्नो आँसु यदि सार्वजनिक ठाउँमै भयो भने मन दुख्यो भने उनीहरू रुन लागिहाल्छन्। पुरुषहरूको निम्ति जीवन तर्कपूर्ण छ, दिदीबहिनीको लागि जीवन भावनाले पूर्ण छ। पुरुषहरू चाहिँ जीवन चाहिँ तर्क, दिदीबहिनीको लागि जीवन चाहिँ भावना। ओके, सुन्ने कुरामा फरक छन्। प्राय पुरुषहरूभन्दा स्त्रीहरू सुन्ने कुरा बढी धैर्यवन्त हुन्छन्। पुरुषहरू थाकेको समयमा सुन्न चाहँदैनन्। स्त्रीले बोल्ने नकारात्मक पक्षहरूबाट सुरु गरे भने सुन्न पुरुषलाई कठिन हुन्छ। यसो त्यो कुरामा ध्यान दिनुपर्छ। तनाव घटाउने कुरामा फरक। पुरुषहरू तनाव घटाउनलाई केही गर्छन्, प्रायः सुत्छन् कि नुहाउँछन् कि गेम खेल्छन्, कहिले डुल्नु पनि जान्छ तनाव घटाउनको लागि। तर दिदीबहिनीहरू चाहिँ प्रायः बोल्छन्। दाजुभाइ चाहिँ नबोलेर तनाव घटाउने हो, दिदीबहिनीहरू चाहिँ बोलेर तनाव घटाउने। यो दुवै कुरामा फरक छन्। र पत्नीबाट दाजुभाइले खोजेको कुरा चाहिँ थकित हुँदा खोजेको कुरा चाहिँ आराम हो, दिदीबहिनीले खोजेको कुरा चाहिँ सुनिदिएको हो। यो दुवै कुरामा हामीलाई परमेश्वरले फरक बनाउनु भएको छ। सुन्ने क्षमतामा पनि हामीलाई परमेश्वरले फरक बनाउनु भएको छ। स्त्रीको सुन्ने क्षमता पुरुषको भन्दा ज्यादै हुन्छ। यसो तपाईँलाई थाहा होला, घरमा यो तपाईँको लुगा खोलिहाल्नु त भन्छ दिदीबहिनीले, छिटो थाहा पाउँछ, परेबाट गन्ध थाहा पाउँछ। इभन कुन तपाईँले फिल्मतिर देखाउँछ नि कुन सेन्ट बुढाले लगाएर आएको त्योबाट पनि पत्ता लगाउँछ, यो सेन्ट त मैले दिएको त लाग्दैन त। अनि त्यो सेन्ट कहाँबाट किनेको त्यो सबै डिटेल भन्नुपर्छ। उनीलाई त्यो सेन्ट चाहिँ यहाँ घरको सेन्ट जस्तो लागेन भने उनले डिटेल खोजिहाल्छ। सेन्ट भनेको पर्फ्युम है मैले। आँखाको बनावट र दृष्टिमा फरक। एलन र बारबारको अनुसार पुरुषको आँखा ठुलो हुन्छ र उसको मस्तिष्कले टाढासम्मको दृश्यलाई देख्छ, तर स्त्रीहरूको आँखाको रेटिना अथवा कालो भाग चाहिँ ठुलो भएको कारणले उनीहरूले फराकिलो स्थानमा देख्न सक्छन्। तसर्थ राति स्त्रीले भन्दा पुरुषले राम्ररी गाडी चलाउन सक्छन्। तपाईँले अहिलेसम्म राति गाडी चलाउने दिदीले देख्नु भएको छ नाइट बसमा? स्त्रीहरू चाहिँ रातिको भिजनको लागि चाहिँ त्यति राम्रो होइन भन्छ। उनीहरूको आँखाको रेटिना ठुलो, रेटिना भनेको हाम्रो जुन कालो बिचको भाग छ त्यो चाहिँ ठुलो हुन्छ दिदीबहिनीको चाहिँ। तर पुरुषको एज अ होल आँखाको जुन गोलाइ छ त्यो चाहिँ पुरुषको ठुलो, किनभने स्कल पनि ठुलो भएको कारणले गर्दा चाहिँ हाम्रो आँखाको साइज पनि ठुलो हो। बाहिर देखिने आँखा चाहिँ दिदीबहिनीको ठुलो देख्छ होला, तर एज अ होल त्यो साइज चाहिँ पुरुषको ठुलो हो। त्यो कारण ठुलो आँखा भएको कारण पुरुषले टाढो देख्छ भन्छ, तर दिदीबहिनीको चाहिँ कालो भाग ठुलो हुने कारणले फराकिलो देख्छ, वरिपरि देख्छ। अब अर्को रिसर्च, त्यसको रिसर्च चाहिँ के आयो भन्दाखेरि चाहिँ आँखाको दृष्टिमा भएको फरकपनाको कारणले, यो चाहिँ ब्रिटेनमा गरेको रिसर्चमा चाहिँ ब्रिटेनमा 1997मा त्यो वर्षमा त्यो रिसर्च भयो। यो दिदीबहिनीको आँखाको र पुरुषको आँखाको विषयमा रिसर्च हुँदाखेरि चाहिँ के कुरा पत्ता लगायो भने त्यो वर्ष 1997मा मारिएका 4132 जना नानीहरूमध्ये 2632 जना चाहिँ केटाहरू थिए र 1492 जना केटी थिए। बाटो काट्दा मर्नेहरू चाहिँ किन भन्दा चाहिँ पुरुष दिदीबहिनीले चाहिँ बाटो काट्दाखेरि फराकिलो देख्ने कारणले गर्दाखेरि चाहिँ उनीहरू दुर्घटनामा कम पर्छ अरे। दाजुभाइ चाहिँ टाढो मात्रै देख्छ, अगाडि पछाडिको वरिपरिको नदेख्ने कारणले। त्यो कारणले गर्दाखेरि चाहिँ प्रायः चाहिँ ब्रिटेनमा चाहिँ मर्नेहरूमा, बाटो काट्दा मर्नेहरूमा प्रायः स्त्रीहरूभन्दा पुरुषहरू छन्। झुट कुरा पत्ता लगाउने, पुरुषहरू धेरै नै झुट बोल्छन् भन्ने स्त्रीले गरेको दाबी विज्ञानले झुट साबित गरेको छ। अब बुझ्नुभयो भएन? दिदीबहिनीभन्दा दाजुभाइ बढी झुट बोल्छ भन्ने कुरा चाहिँ जो दिदीबहिनीले कतिजनाले दाबी गरेका छन् त्यो चाहिँ गलत साबित भएको छ। आलेन र बारबाराको अनुसार दुवै स्त्री र पुरुषले झुट बोल्छन् र दुवैले फरक उद्देश्यको लागि झुट बोल्छन्। ओके, अब दिदीबहिनीले के को लागि झुट बोल्छ रहेछ त? पुरुषले झुट बोल्नुको कारण चाहिँ आफू राम्रो देखिनुको कारण हो। दिदीबहिनीले चाहिँ स्त्रीले झुट बोल्नुको कारण चाहिँ अरूलाई राम्रो लागोस् भनेर अरे। ओके, पुरुषहरूले स्त्रीसँग झुट बोल्नुको कारण चाहिँ बिना कारण आउने विवादमा फस्नबाट उम्कने बाटो हो भन्ने सम्झेर झुट बोलेको अरे। कोही बेला श्रीमती यसो भन्छ, यसो भन न तिमी के भयो भन्दाखेरि झुट बोलिदिन्छ नि, त्यो चाहिँ किन अरे भन्दाखेरि चाहिँ यो कारणले बिना बतामा विवाद हुन्छ भने किन भनिराख्नु पर्यो, झुट बोलिदिन्छ अरे उसले। बुझ्नुभयो भएन? बिना मतलब विवादमा फस्ने कारणले स्त्रीहरू त्यति बेला झुट बोल्न तयार हुन्छन् जसले सम्बन्धलाई राम्रो बनाइराख्छ। सम्बन्ध राम्रो हुन्छ भने झुट बोलिदिउँ भनेर। उदाहरणको निम्ति कुनै मानिस बाहिर स्वरूपमा नराम्रो देखिँदा पनि स्त्रीले त्यो मानिस सुन्दर देखिएको छ भनिकन भन्छन् अरे कि दिदीहरू, त्यो मान्छे ह्यान्डसम छ भनिन्छ अरे, अब भन्दिनँ त भनेर उसलाई खुसी हुन्छ भने त्यो कारणले मात्रै दिदीबहिनी झुट बोल्छन् अरे। भनिन्छ पुरुषको 60 देखि 80% झुट उनीहरूको हावभावबाट पत्ता लगाउँछ दिदीबहिनीले। 60 देखि कति प्रतिशत अरे त 80% पुरुषको झुट चाहिँ उनीहरूको हावभावबाट पत्ता लगाउँछन्। 20 देखि 30% झुट चाहिँ उनीहरूको आवाजबाट पत्ता लगाउँछन् दिदीबहिनीले, पुरुषले बोल्ने टोनबाट। 7 देखि 10% झुट चाहिँ उनीहरूको प्रयोग गर्ने शब्द र भावबाट दिदीबहिनीले पुरुषको झुट पत्ता लगाउँछ। यसकारण दिदीबहिनीलाई श्रीमतीहरू र श्रीमानहरूको बिचमा दिदीबहिनीले सजिलो झुट कसरी पत्ता लगाउँछ भन्दाखेरि चाहिँ आँखामा हेरेर भन्छ। यसो तपाईँलाई थाहा छ, दिदीबहिनीले श्रीमतीलाई आँखामा हेरेर पुरुषले प्रायः झुट बोल्नु सक्दैन भन्छ। झुट बोलेको छ भने हाँस उठिहाल्छ प्रायः पुरुषलाई, अनि फेसियल एक्सप्रेसनबाट उसले छिटो पत्ता लगाइहाल्छ। हो, स्त्रीको पुरुषको हावभाव, आवाज र बोलीको शैली र शब्दहरू कसरी प्रयोग गरेका छन् भन्ने कुराले उनीहरूको झुट पत्ता लाग्छ। यसकारण पुरुषले प्राय पत्नीसँग झुट त्यतिखेर बोल्न सक्छ अरे कि त टाढो बसेर कि सिरकभित्र बसेर मात्रै, यो दुईवटा अवस्था मात्रै। किनकि अनुहार देखेन भने चाहिँ दिदीबहिनीलाई सजिलै पुरुषले झुट बोल्न सक्छ। सिलगढीमा भएर पनि ऊ दार्जिलिङमा छु भन्न सक्छ, किन नदेखेपछि थाहा हुँदैन नि, पत्याइहाल्छ दिदीबहिनीले। तर अनुहार हेरेर, दिदीबहिनीको आफ्नो श्रीमतीको अनुहारमा हेरेर पुरुषले कहिले पनि श्रीमानले झुट बोल्न सक्दैन भन्छ। दिदीबहिनीले पत्ता लगाइहाल्छ एउटा टोनबाट, आँखाको एक्सप्रेसनबाट, अनुहारको एक्सप्रेसनबाट, र अर्को चाहिँ केबाट भनेको छ शब्दहरूबाट, पुरुषले प्रयोग गर्ने शब्दहरूबाट। साङ्केतिक भाषाहरू पनि फरक छ भन्छ। दिदीबहिनीको र दाजुभाइको साङ्केतिक भाषा फरक छ। जस्तै दिदीबहिनीलाई धेरै जाडो भयो भने चाहिँ के भन्छ तपाईँलाई थाहा छ? ऊ त झ्यालबाट कति धेरै चिसो आएको है भन्छ अरे, त्यसको अर्थ गएर बन्द गर्नुहोस् भनेको अरे। बुझिहाल्नुपर्छ त्यो साङ्केतिक भाषा। त्यसको अर्थ गएर बन्द गर्नुहोस् भनेको अरे श्रीमानलाई नि, अनि चुप्प लागेर बस्यो भने बन्द गर्नुहोस् हौ त्यो भन्छ अरे कि। अघि भन्नु त भनेको नि, तर बुढोले नबुझेको नि। त्यहाँबाट सिरोटो आइरहेछ भनिसकेपछि चाहिँ त्यो चाहिँ बन्द गर्नु भनेको अरे कि दिदीबहिनीले। तपाईँ कुनै गाडीमा चढेर अथवा मोटरसाइकलमा सिरमा जाँदै हुनुहुन्छ भने ऊ त होटल त कति राम्रो है भनेको चाहिँ भोक लागेको अरे कि। श्रीमानले बुझिहाल्नुपर्छ अरे, भोक लाग्यो श्रीमतीलाई, अब खानुपर्छ भनेर। तपाईँले अलिक पर गएर भोक लाग्यो भनेर बोल्दैन अरे दिदीबहिनीले। अघि भोक लागेको थियो, त्यो मन पराएको थियो, अघि रोक्नु पर्ने थियो, रोकेन भने रिसाउँछ बोल्दैन त्यस पछाडि चाहिँ। किनकि अघि उसले मन पराएको नि त्यो होटल कति राम्रो है भनेको चाहिँ भोक लाग्यो भनेको अरे कि। त्यो चाहिँ त्यो साङ्केतिक भाषा चाहिँ बुझिहाल्नुपर्छ अरे श्रीमानहरूले। यो सपिङ सेन्टर कति राम्रो है भनेको के हो, त्यहाँ जाउँ भनेको हो नि त, श्रीमानले बुझिहाल्नु पऱ्यो। ओके, स्वाद लिने कुरा फरक। पुरुषहरू तितो र नुनिलो कुरा बढी मन पराउँछन्, स्त्री भने गुलियो र स्वाद चाँडो थाहा पाउन उनलाई सजिलो हुन्छ। मिठाईहरू प्रायः जसो दिदीबहिनीले चाहिँ प्रायः पुरुषले तितो मन पराउँछ, दिदीबहिनीले प्रायः गुलियो मन पराउँछ। यसका मिठाईहरू प्रायः दिदीबहिनीले खानु खोज्छ होइन। क्याडबरी भन्यो भने दिदीबहिनीको लागि अलि आँखा उज्यालो भइहाल्छ। दाजुभाइले बढी तितो। तपाईँलाई थाहा छ श्रीमानहरूले कतिजना पुरुषहरूले संसारको मान्छेले प्रायः बियर खान्छ नि, रक्सी खान्छ नि। रक्सी खाने मान्छे अनुहार हेर्नुहोस् त कस्तो हुन्छ, उज्यालो हुन्छ, खुसी भएर खान्छ, मुख बिगार्दै खान्छ नि रक्सी खान्छ, मुख टर्रो भएर तितो भएर पनि मुख बिगार्दै खान्छ, त्यही खानुपर्ने नि। तर स्त्रीहरूलाई त्यति बेला बढी गुलियो कुराले दिदीबहिनीको स्वादलाई छिटो पत्ता लगाउँछ। टेलिभिजन हेर्ने कुरामा फरक छ। पुरुषहरू स्त्रीको तुलनामा बढी च्यानल सारिरहन्छन्, विज्ञापन हेर्न चाहँदैनन्। टेलिभिजन हेर्नु पुरुषको लागि तनाव घटाउनु हो। टेस्टोस्टेरोन र हर्मोनको कारणले स्वभावले पुरुषहरू बढी लडाइँ र उग्र किसिमको चलचित्र हेर्न मन पराउँछन्। तर स्त्रीहरू त्यस प्रकार डरलाग्दा युद्ध, गोली र हत्याका दृश्य भएका फिल्मीहरू हेर्न मन पराउँदैनन्। यसको दिदीबहिनीलाई प्रायः सिरियलहरू मन परेको कारण त्यही नै होला। उनीहरू जहाँ लडाइँ हुन्छ होइन, गोली बारुद हुन्छ, दिदीबहिनीलाई त्यति मन पर्दैन। दाजुभाइलाई फेरि त्यस्तो भएन भने त फिल्मै होइन भन्छ, के फिल्मै त्यस्तो, ए के साह्रो गनगन गरेको भनिहाल्छ दिदीबहिनीलाई। हुन त खास दिदीबहिनीलाई चाहिँ आँसु आइरहेको हुन्छ कि श्रीमानलाई चाहिँ के साह्रो त्यो गनगन गरेको दुईजना दिदीबहिनीहरू भन्छ, गनगन गरेको उनीहरू बात गरेको नि, दिदीबहिनीलाई त्यो कुरा टच गरिरहन्छ।
त्यो सिरियलहरूले। र दाजुभाइलाई चाहिँ त्यस्तो त्यति मन पर्दैन, गराङ गुरुङ नै मनपर्छ, किन हाम्रो बनावटको कारणले गर्दा। बाहिर जाने र खानेकुराहरूमा पनि फरक छ। जब पुरुषहरू परिवारसँग बाहिर गएर खानेकुरा गर्दछन्, उनीहरू आफ्नो परिवारको बारेमा मात्रै सोच्दछन्। तपाईँले याद छ, दाजुभाइले चाहिँ पारिवारिक खाना भन्ने बित्तिकै त्यो चाहिँ हाम्रो फ्यामिली मात्रै गएर खाने, प्राइभेसी उनीहरू सोचिरहन्छ, हाम्रो परिवार भनेर सोच्छन्। तर दिदीबहिनीहरू चाहिँ अरूहरूलाई पनि सहभागी गराउन चाहन्छन् अरे, चिनेको जति सबै साथीलाई बोलाउनु खोज्छ अरे। दिदीबहिनीले चाहिँ अरू पनि आयो भने मजा हुन्छ भन्छ अरे क्या। तर श्रीमानले होइन हौ, हामी मात्रै बस्छौँ न त्यहाँ, अरूलाई किन पैसा तिर्नुपर्ने पनि श्रीमान हो नि त, त्यो कुरा पनि हो। दोस्रो कुरा चाहिँ फ्यामिली प्राइभेसी खोज्छ श्रीमानहरूले चाहिँ। र दिदीबहिनीहरू चाहिँ अरूलाई पनि लैजाउनु, भान्जा भान्जीलाई पनि लैजाउनु हो, याद हुनुभयो भएन, अरूलाई पनि सहभागी गराउन चाहन्छ। तर पुरुषहरू प्रायः फ्यामिली प्राइभेसीलाई जहिले पनि मेन्टेन राख्न चाहन्छ। पश्चिमा मित्रहरूको लागि, गोराहरूको लागि, पश्चिमा देशहरूको लागि चाहिँ भोजन खानु, पार्टीमा जानु भनेको चाहिँ बातचित गर्ने राम्रो समय अरे। हामी एसियनहरूको परिप्रेक्ष्यहरूको लागि चाहिँ पार्टीमा जानु भनेको भात खानु मात्र हो। हाम्रो लागि चाहिँ खाना खानु मात्र हाम्रो लागि मुख्य कुरा हो। ओके, शारीरिक सञ्चारमा फरक छ। पुरुषहरू प्राय कुरा गर्दा उनीहरूको ध्यान यत्रतत्र छरिएका हुन्छन् भने कम समय मात्र उनीहरू एकअर्कालाई हेर्न लगाउँछन्। पुरुषहरू बस्दा उनीहरूको खुट्टा खुल्ला प्रकारले तन्काएर बस्ने गर्छन्। स्त्रीहरू भने कुरा गर्दा ध्यान दिएर सुन्छन्, उनीहरू प्राय खुट्टाहरू जोडिएका हुन्छन्। मैले बुझ्नु होला नि होइन? प्राय तपाईँ घरमा बस्दा कसरी बस्नुहुन्छ दाजुभाइहरू? कि त हाम्रो खुट्टा माथि हुन्छ कि तेर्सिएको हुन्छ। हाम्रो खुट्टा अगाडि हुन्छ, दाजुभाइको टाउको चाहिँ पछाडि हुन्छ। दिदीबहिनीको चाहिँ खुट्टा चपक्क हुन्छ, सिधा बसेको हुन्छ त्यो मोडमा प्रायः जसो चाहिँ। अनि हाम्रो चाहिँ आँखाहरू एकदम कुदिरहन्छ भन्छ दाजुभाइको चाहिँ बस्दाखेरि चाहिँ, कुरा गर्दाखेरि पनि। र दिदीबहिनीहरू चाहिँ फोकस गरेर कुरा गर्न सक्छन्। अघि पुरुषहरू उनीहरू अगुवा हुन् भन्ने सन्देश उनीहरूको शरीरको बसाइको ढाँचाले पनि प्रदर्शन गर्दछ। उनीहरू अरूहरूसँग कुरा गर्दा बस्ने शैलीले पनि उनीहरूको प्राय नियन्त्रण गर्ने, उनीहरू चाहिँ लिडर हो भन्ने कुरालाई परिवारमा उनीहरूले प्रकट गर्छन्। यसका हाम्रो बस्ने शैलीले पनि बताउँदछ कि हामी पुरुषहरू चाहिँ हामी लिडरसिप नै हो भन्ने कुरालाई प्रदर्शन गर्छ। अघि संसारमा फरकहरू, पुरुषहरू 35 मिनटको कुरा घरमा गएर 4 देखि 5 मिनटमा भन्छ भन्छ, तर दिदीबहिनीहरू कोहीसँग 30 मिनट कुरा गरेमा 35 मिनट लगाएर व्याख्या गर्छन्। सबै कुरा स्पष्टसँग भन्ने भएकोले त्यही कुराको पतिबाट पनि उनले आशा राख्छन्। उहाँले बुझ्नुभयो नि, दिदी पुरुषहरू चाहिँ कोहीसँग 35 मिनट फोनमा कुरा गर्यो भने चाहिँ श्रीमतीले सोध्नुहुन्छ कोसँग त्यत्रो लामो गफ गरेको भन्नुहुन्छ। अनि श्रीमानले आज घरमा छोटकरीमा भन्छ, तलको रामदाईसँग कुरा गरेको भन्छ। अनि के भन्छ रामदाईसँग भन्छ, छोड्दै त्यो रामदाईको कुरा भन्नुहोस् न, के भन्छ रामदाईको कुरा भन्नु। ए रामदाईको अलिअलि झगडा भएछ, ए के भएछ झगडा, छोड्दैन त्यो झगडा कुरा। श्रीमानले चाहिँ त्यही टुङ्ग्याउनु भन्छ, दिदीबहिनीले त्यसलाई स्पष्ट भन्नुहोस् न, त्यो कुरा म सुन्न चाहन्छु भन्ने कुरा। तर दाजुभाइले सबै कुरा भन्नुपर्ने जरुरी छैन, त्यसले समस्या मात्रै ल्याउँछ, तनाव ल्याउँछ उसलाई भन्ने सोच्छ अरे। तर दिदीबहिनीले सबै कुराहरू स्पष्ट भन्ने कारणले गर्दाखेरि चाहिँ उनीहरूबाट पनि स्पष्ट आशा राखेको हुन्छ, जुन चाहिँ पुरुषले गर्दैन प्रायः जसो चाहिँ। पुरुषको निम्ति मोबाइल फोन चाहिँ सञ्चारको एक साधन हो, आवश्यक परेमा उनीहरू चलाउँछन्। तर स्त्रीहरू भने पुरै दिन साथीसँग कुरा गरेर घर फर्केर पनि साथीसँग अरू 2 घन्टा फोनमा कुरा गर्न सक्छन्। अघि नै गफ गरेर आएको हो नि, फेरि आएर फेरि फोनबाट गफ हुन्छ। अघि के एउटा कुरा बिर्सेछु क्या भने फेरि अघि के कुरा दोहोरिरहन्छ कि। पुरुषको लागि मोबाइल फोन चाहिँ सञ्चारको एउटा साधन हो, टक्क फोन गर्छ सकिहाल्छ, उसमा धेरै लामो चौडा कुरा हुँदैन। र दिदी पनि अघि नै हो नि कुरा गरेर त्यहीँबाट आएको, त्यही घरबाट फेरि यहाँ आएर फेरि फोनमा बात भइरहेको छ। किन उनीहरूलाई बातचित मनपर्छ, त्यसरी नै उनीहरूले रमाइलो आफूलाई गर्छ। मैले नेगेटिभ कुरा चाहिँ, नकारात्मक कुरा चाहिँ होइन है त, ल त्यो उनीहरूको बनावटको कुरा गरेको। अमेरिकाको पेन्सिल्भेनियामा 40 वर्ष लगाएर वैज्ञानिकले गरेको अध्ययनमा 20 जोडीहरूको बिचमा उनीहरूले स्टडी गरे, धेरै लामो स्टडी गरे। त्यसमा चाहिँ के कुरा पत्ता लाग्यो भन्दाखेरि चाहिँ प्रायः एउटा परिवारमा एक हप्तामा 17 मिनट कुरा हुँदो रहेछ। 17 मिनट भनेको कति हो त? दिनमा कति डिभाइड गर्यो भने कति मिनट बात हुँदो रहेछ? लगभग 2.5 मिनट पति पत्नी कुरा हुँदो रहेछ हो। 20 परिवारलाई गरेको पति पत्नीलाई त्यो रेकर्डेड राखेर उनीहरूको बस्दा हिँड्दा डुल्दा सबै उनीहरूले गरेको रेकर्डमा चाहिँ के पत्ता लाग्यो भन्दा चाहिँ अमेरिकामा चाहिँ प्रायः मान्छेहरू प्रतिदिन लगभग 2.5 मिनटदेखि 3 मिनट कुरा हुँदो रहेछ एक दिनमा।
तपाईँ र हाम्रो घरमा त्यो रेकर्ड गरियो भने पति पत्नीको बिचमा कुराकानी कति हुन्छ? मलाई पनि थाहा छ। तपाईँले यदि एभरेज गर्नु भने हिजोको दिनलाई सेमिनार बाहेक तपाईँले कति मिनट कुरा भयो होला घरमा, अस्ति दिन कति मिनट कुरा भयो होला? कहिले यसो सोच्नुहोस्, हाम्रो कम्युनिकेसन कस्तो छ। बिस्तारै यो युगमा कम्युनिकेसन चाहिँ ठुलो च्यालेन्ज हो। किन भन्दाखेरि सबै कुराको व्यस्तताले गर्दा, मोबाइलको कारणले, यो प्रविधिको कारणले गर्दा चाहिँ कम्युनिकेसन चाहिँ संसार चाहिँ एकदम ठुलो समस्यामा एकदम जति समस्या कम्युनिकेसन चाहिँ संचार चाहिँ कम हुँदै जान्छ, द्वन्द्व चाहिँ बढेर जान्छ भन्ने हो। यस कारणले गर्दा चाहिँ हाम्रो बिचमा जति धेरै बातचित भयो त्यति नै समस्या कम हुने कुरा हो। त्यसले गर्दा कहिलेकाहीँ घरमा बस्दाखेरि मोबाइल अफ गर्नुपर्ने कारण पनि त्यो छ। अब मैले मेरो परिवार भनेको छु, हामी 10 बजे उता चाहिँ जति गर्ने इन्टरनेट 10 बजीसम्मै गरौँ, त्यहाँदेखि उता चाहिँ बन्द गरौँ ल भनेको छ। अब आवश्यकता पनि भयो, किनभने 11 बजिसक्यो, बाउ एकातिर, छोरा एकातिर, आमा एकातिर कस्तो देखिन्छ होला। त्यसले गर्दा हाम्रो सरसल्लाहमा after 10 let's close our internet, नत्र भने कस्तो हुन्छ भन्नुहोस् त। परिवार देख्नु भएको होला नि तपाईँले, परिवार फेसबुकमा पठाइ पठाइ गर्छ नि, बाउ एकातिर, आमा एकातिर, छोरा उतातिर, कम्युनिकेसनै हुँदैन। जति कम्युनिकेसन ग्याप भयो त्यति नै कन्फ्लिक्टहरू बढ्दै जाने, किनकि सेयरिङ हुँदैन। जति सेयरिङ गर्ने कुरा हो फेसबुकबाटै, अनि अन्तिममा सबै दुःख पनि हिजो आज मान्छेले फेसबुकबाटै पठाउन थालिसकेको छ। बुझ्नुभयो भएन? मलाई आज टेन्सन छ भनेर एउटाले फेसबुकमा हाल्छ, अरू चाहिँ भन्दैन, खालि टेन्सन छ, उसको टेन्सन भन्ने ठाउँ पनि फेसबुकै हो। अनि श्रीमतीले थाहा भयो भने के भन्छ, कसले दियो तिमीलाई टेन्सन भनेर तल लेखिदिन्छ श्रीमती। अनि अर्कोलाई थाहा हुन्छ त्यो बुढाबुढी मिल्दैन रहेछ भनेर थाहा भइहाल्छ। त्यसले गर्दा फेसबुक चाहिँ होइन हाम्रो तनावलाई हटाउने ठाउँ चाहिँ, कोही बेला हामीलाई सजिलो लाग्छ, यसरी फेसबुकमा हाम्रो समस्या भन्ने ठाउँ चाहिँ होइन। कोही प्रार्थनाको रिक्वेस्ट छ भने ठिक छ। र कति मान्छेहरू राजनीतिक टेन्सनहरू, राजनीतिबाट आएको तनावहरू, समाजमा भएका विकृतिहरू सबै भन्ने ठाउँ चाहिँ फेसबुकबाट हो। अनि एउटाले के लेख्छ तल, ढिलो आयो तर खर्रो आयो भनेर लेखिदिन्छ एउटा। अहिले त्यो भाषा छ नि, ढिलो आयो तर खरो आयो भन्छ, कडा आयो, कडा आयो भन्छ, ढिलो आयो कडा आयो। अनि कतिजनाको त कडा आउँछ, अनि त्यसले परिवारलाई ध्वस्त हुन्छ। एकजना बहिनीलाई चाहिँ मैले सम्झाएको छु, तिम्रो स्ट्याटस चाहिँ चेन्ज गर भनेर, जिन्दगी यस्तै रहेछ भनेर पठाउँछ कि जहिले पनि। अनि मैले भने, बहिनी तिम्रो बुढाले चाहिँ के सम्झिन्छ तिम्रो स्ट्याटस पढेर, जिन्दगी यस्तै रहेछ भनेको चाहिँ तिमी बुढाबाट हरेस खाएको कि के भएर यस्तो लेखेको? जीवन सुन्दर रहेछ भनेर पठाउनुहोस् न, जीवन यस्तै रहेछ भनेको चाहिँ के भन्नु खोजेको? अनि अस्ति फोन गरेर भनेको, यो तिम्रो स्ट्याटस चाहिँ चेन्ज गर्नु बहिनी भने, तिमी त्यस्तो स्ट्याटस पठाइरहँदाखेरि चाहिँ तिमीले धेरैजना मान्छेलाई निराशामा हुन्छ, डिप्रेसनमा जान्छ धेरैजना। हामीले निको हुने वचन बाँड्नुपर्छ फेसबुकमा चाहिँ, जिन्दगी यस्तै रहेछ के भन्नु खोजेको? तिम्रो श्रीमानले पढ्यो भने चाहिँ के भन्छ, श्रीमान कहिले हेरेछ नि श्रीमानले भने श्रीमानले फुर्सदै छैन, के हेर्छ बुढाले भन्छ। सायद तिमीलाई ब्लक पनि हानेको होला भन्ने भन्नु। तिमी जहिले जहिले जिन्दगी यस्तै रहेछ भन्छौ। यसको हाम्रो मेसेजहरू चाहिँ फेसबुकमा पोख्ने कुरा होइन, तर पति पत्नीको बिचमा सेयरिङ गर्नुपर्ने कुरा हो। अनि त्यो कुराले चाहिँ हाम्रो हिलिङहरू पनि ल्याउँछ है, फ्यामिलीमा हिलिङ ल्याउँछ बसेर कुरा गर्ने कुराहरूबाट। ओके, अन्य भिन्नताहरू, पुरुषहरू सबै कामलाई जोड दिन्छन्, काममा समस्या भयो भने सम्बन्धमा समस्या हुन्छ। पुरुषको चाहिँ काममा समस्या भयो भने सम्बन्धमा समस्या, र स्त्री भने सम्बन्धमा बढी जोड दिन्छ, यसै कारण सम्बन्धमा समस्या भयो भने काममा समस्या हुन्छ। अब यो कुरा तपाईँले बुझ्नुभयो भने दाजुभाइको चाहिँ काममा समस्या भयो भने सम्बन्धमा समस्या हुन्छ। पुरुषको चाहिँ कुनै काम बनेन भने सेवकाईमा होस् वा तपाईँको बाहिर कामहरूमा यदि समस्या भयो, झगडा भयो र मालिक अथवा बोसहरू राम्रो सन्तुष्ट भएन, त्यो प्रकारले उनीहरूले गुनासो पोक्यो भने उनीहरूले बोसलाई सन्तुष्ट राख्न सकेन, अथवा कतिवटा काम बिग्रियो भने, काम गरेको काम गरेर बिग्रियो भने उनीहरूलाई चाहिँ एउटा कुरा के हुन्छ त घरमा आएर उनीहरू सम्बन्धमा समस्या आइहाल्छ। श्रीमतीले केही कुरा भन्यो भने उनीहरू रिसाउँछ, किनकि उसको काम नबनेको कारणले। यसो जब काममा समस्या हुन्छ पुरुषको चाहिँ घरमा समस्या आउँछ, किन घरमा उसले नेगेटिभ रियाक्सन दिन थाल्छ। तर दिदीबहिनीको चाहिँ ठ्याक्कै उल्टो हो। दिदीबहिनीको चाहिँ सम्बन्ध बिग्रियो भने काममा समस्या आउँछ।
म तपाईँलाई बताउँछु त्यसको कुरा के हो। दिदीबहिनी सम्बन्धमा समस्या आयो भने काममा समस्या आउँछ भन्ने कारण चाहिँ के भन्दा चाहिँ कामलाई असर गर्छ भनेको चाहिँ दिदीबहिनीको पति पत्नीको बिचको सम्बन्ध बिग्रियो भने चाहिँ उनीहरूले अब त्यस पछाडि उनको काममा पनि सबै कुराहरू उल्टो हुँदै जान्छ। दिदीबहिनीलाई रिस उठ्यो भने भात पकाउँदैन, पहिलो कुरा तपाईँलाई थाहा छैन। दिदीबहिनीलाई श्रीमतीलाई रिस उठाउनुहोस् कि भात पकाउँदैन उनीहरूले, किन भन्दाखेरि सम्बन्ध बिग्रिएपछि कामलाई असर गर्छ। पकाउँदा पकाउँछिन्, अलिक राति पकाउँछिन्, उनलाई पनि भोक लाग्दै गएपछि नि टाइममा पकाउँदैन, अरूलाई छ पकाउँदैन, जे पकाउँदैन उनले पकाउँदैन, किनकि उनको सम्बन्ध जब बिग्रिन्छ, रिलेसनसिपलाई जब असर हुन्छ, त्यसले कामलाई असर गर्छ। यसकारण श्रीमती रिसाएको बेला तपाईँले राम्रो कुराको तपाईँले अपेक्षा नगर्नुहोस्। श्रीमती रिसाएको बेला राम्रो खानेकुराको अपेक्षा नगर्नुहोस् दाजुभाइ। उनले बनाइन् भने पनि गुन्द्रुकको झोलै बनाउँछिन् बनाउँछ, तर भुलुक्क बनाएर दिन्छ। अरू बेला त त्यो गुन्द्रुकको झोलमा पनि के के हालेर बनाउँथिन् होइन, र त्यो दिन राम्रो बनाउँदैन उनीहरूले। त्यो गुन्द्रुकको झोल पनि राम्ररी धोयो भने त हुन्छ नि, ढुङ्गासरी उनले उमाल्छिन् अनि तपाईँलाई दिन्छन्। किन त्यस्तो झोल बनाएको मिठो भएन भने तिम्रो भाग्यमा यस्तो लेखेको लु खाऊ। त्यसो भनेको अर्थ त यही नै हो, मन दुख्यो भनेको नि। त्यस कारण दिदीबहिनी र हाम्रो बनावटमा परमेश्वरले हामीलाई फरक बनाउनु भएको छ। पुरुषहरू आदर खोज्छन्, दिदीबहिनी के खोज्छन् अरे? माया खोज्छन्। त्यसको दाजुभाइलाई चाहिएको चाहिँ आदर हो, दिदीबहिनीले खोजेको चाहिँ माया हो। दिदीबहिनी अब प्रशंसा दाजुभाइको होलसेलमा हो, दिदीबहिनीलाई विशिष्ट प्रशंसा हो। दाजुभाइलाई चाहिँ राम्रो कुरा यसो राम्रो गर्नुभयो भन्यो भने हामीलाई खुसी भइहाल्ने कुरा हो। तपाईँको आजको प्रवचन मन पर्यो भन्यो भने नि श्रीमानले चर्चमा प्रचार गर्नुहुन्छ नि, घरमा आएर श्रीमतीले आज राम्रो प्रचार गर्नुभयो भने हामीलाई खुसी लाग्छ। के चाहिँ मन पर्यो हामी भन्दैन, खुसी भएर हेरिहाल्छ। त्यति नै सुन्नु चाहेको भइगयो। तर दिदीबहिनीले प्रचार गरेको दिन तपाईँले भन्नुहुन्छ राम्रो भयो भन्यो भने के चाहिँ मन पर्यो भनेर सोचिहाल्छ। त्यो डिटेलमा भन्नुपर्छ। यो ब्युटिफुल भन्नुहोस् कि क्वेसन त कति आउँछ। राम्री छ मात्रै भने के चाहिँ मन पर्यो भन्छ, अब आँखा मन पर्यो कि गाला मन पर्यो कि केस मन पर्यो कि भन्नै पर्छ डिटेलमा। यसकारण सोलोमनले जब श्रेष्ठ गीत लेख्दछ आफ्नो सलोमीको चाहिँ डिटेलमा भन्छ उसले, शिरदेखि पैतालोसम्म प्रशंसा गर्छ, कपालदेखि सुरु गर्छ, आँखाको, गालाको, दाँतको सबै घाँटीको प्रशंसा गरेर सुरु गर्छ उसले। तर उसले चाहिँ के भन्यो त भन्नुहोस् त, सलोमीले चाहिँ मैले 10,000 पुरुष देखेँ र सबैभन्दा तपाईँ रातो पिरो हुनुहुन्छ भन्छ। त्यति नै भन्छ सलोमीले, 10,000 केटाहरू देखेको र तपाईँ सबैभन्दा सुन्दर हुनुहुन्छ। र सोलोमनले चाहिँ डिटेलमा भन्छ, डिटेलमा। त्यसो कारण हामीले याद गर्नुपर्ने कुरा चाहिँ दिदीबहिनीलाई चाहिँ कुनैको प्रशंसा गर्दा चाहिँ डिटेलमा भन्नुपर्ने हुन्छ, अनि भनेन भने पनि उसले क्वेसन गर्न थालिहाल्छ। अघिको निचोडमा अलिकति मैले भने पतिको खाँचो पहिलो कुरा यौन हो। अलिक यो चाहिँ फन्डामेन्टल निड्सहरू चाहिँ आधारभूत खाँचोहरू चाहिँ दिदीबहिनीको चाहिँ प्रेम र वास्ता। दाजुभाइको चाहिँ रोमाञ्चकारी हिँडाइ भनेको छ। रोमाञ्चकारी हिँडाइ भनेको चाहिँ अब दिदीबहिनीहरू चाहिँ साथमा हिँड्दिएको चाहन्छ, आफ्नो पत्नीले कुनै कुरामा सहायता गरेको चाहन्छ। अनि दाजुभाइ दिदीबहिनीले खोजेको कुरा चाहिँ अर्थपूर्ण सञ्चार हो। अनि विशेष हामी दाजुभाइले फोकस गर्नुपर्ने कुरा चाहिँ सुन्ने कुरामा। दाजुभाइले खोजेको कुरा चाहिँ तारिफ र आदर हो, दिदीबहिनीले खोजेको कुरा चाहिँ विशिष्ट प्रशंसा हो। र चारमा दाजुभाइले खोजेको चाहिँ घरको असल वातावरण, हिजो पनि हामीले कुरा गऱ्यौँ, हाम्रो फ्यामिली पारिवारिक इन्भाइरोमेन्टलाई। पुरुषले बाहिर काम गर्छ, मिनिस्ट्रीमा जाने कारणले छोराछोरी नानीहरूलाई राम्ररी ध्यान दिएको, वास्ता गरेको, स्कुलहरूमा राम्ररी पठाएको र घरलाई राम्ररी स्याहारेको, त्यो कुरा चाहिँ पुरुषले दिदी आफ्नो श्रीमतीबाट खोजेको कुरा हो। र दाजुभाइबाट दिदीबहिनीले खोजेको कुरा चाहिँ घरको काममा सहायता गरेको। कहिलेकाहीँ हामीले घरको कामहरूमा सानो सानो कुराहरूमा सहायता गरेको चाहिँ पुरुषबाट चाहन्छ स्त्रीहरूले। अन्तिम कुरा चाहिँ दाजुभाइले खोजेको चाहिँ सौन्दर्यमा ध्यान दिएको हो, अनि दिदीबहिनीले खोजेको कुरा चाहिँ सुरक्षा, दाजुभाइले खोजेको चाहिँ सौन्दर्य। यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा हुन्छ। सौन्दर्य सधैँ रहने कुरा त होइन, र दिदीबहिनीले आफ्नो फिजिकल मेन्टेन चाहिँ गरिराख्नु पर्ने कुरा हुन्छ, सौन्दर्यलाई पनि ध्यान दिइराख्नु पर्ने हुन्छ। ग्यारी स्मिथले के भन्छ भन्दा चाहिँ आफ्नो पतिको लागि भए पनि आफ्नो सुन्दरतालाई फोकस गर्नु केही हदसम्म पनि, किनभने त्यहाँ ठुलो संसार छ जुन संसारले तिम्रो पतिलाई आकर्षण गर्नेछ भन्छ है। यदि दिदीबहिनीले आफ्नो सौन्दर्यको कुराहरूमा पनि ध्यान दिनु भएन भने चाहिँ त्यहाँ ठुलो संसार छ जुन संसारले तिम्रो पतिलाई आकर्षण गर्नेछ भन्छ।
यसको आफ्नो पतिको लागि भए पनि तपाईँले ध्यान दिन आवश्यक छ। कुन लुगा लगाएको मनपर्छ कहिलेकाहीँ सोध्नुहोस्, के कुरा लाउँदा उसलाई मनपर्छ, त्यो पनि श्रीमानसँग कहिलेकाहीँ सल्लाह लिनु पनि आवश्यक छ। यसको सौन्दर्यलाई पनि ध्यान दिइराख्नुहोस् दिदीबहिनीहरू, होइन? अब म त्यस विषयमा अलिक उता त भन्दिनँ, के खाने हो के लाउने हो। दिदीबहिनी चाहिँ खानु बिहा गर्नु अगाडि चाहिँ एकदम फिटनेस राख्छन्, बिहा गरे पछाडि चाहिँ उनीहरू लथालिङ्गै हुन्छ। दिदीबहिनी बिहा गर्नु अगाडि चराले जस्तो खान्छन्, तपाईँलाई थाहा छैन, डाइटिङ गरेको भन्छ हो, तर बिहा गरेको भोलिपल्ट चाहिँ लथालिङ्गै हेर्छ। कहिले त कपाल नै कोरी भन्छ, होइन यो आउने मेरै श्रीमती होइन, नचिनेर नि आफ्नो श्रीमती लथालिङ्गै हेरेको कारणले। यसकारण त्यो कुरालाई पनि फोकस गर्नुहोस्, ध्यान दिनुहोस्, होइन? मुख्य कुरा त होइन त्यस्तो कुरा, श्रीमानले अब भन्दिनँ होला त्यो विषयमा त, तर दिदीबहिनीले बुझ्नुपर्ने कुरा त चाहिँ सबै श्रीमानले भन्दैन, तर तपाईँले पनि ध्यान दिनुपर्ने कुरा छ। सबै प्रायः यो रिसर्चबाट भएको कुरा हो, सबै पुरुषले श्रीमतीलाई राम्रो प्रकारले बसेको नै चाहन्छ, त्यो कुरालाई तपाईँले ध्यान दिनु आवश्यक छ। र दाजुभाइबाट श्रीमतीले, श्रीमानबाट श्रीमतीले खोजेको सुरक्षा, यो सुरक्षा भनेको चाहिँ अब फाइनेन्सियल सुरक्षा पनि हो। पहिलो कुरा चाहिँ आर्थिक सुरक्षा, जो यो श्रीमान हामीले गर्नुपर्ने जिम्मेवारी हो, त्यो कुरा चाहिँ ध्यान दिनुपर्ने कुरा छ। यदि फाइनेन्सियल सेक्युरिटी पाएन भने प्रायः दिदीबहिनीको हृदय चाहिँ खिन्न हुन्छ, केही गर्नु सक्दैन मेरो बुढाले त भन्छ। यसो दाजुभाइहरू हामीले यो कुरा फोकस गर्नुपर्छ। अब दिदीबहिनीले बुझ्नुपर्ने कुरा चाहिँ श्रीमानले जति दुःख गरेर कमाउनु भएको छ त्यो कुरामा सन्तुष्ट रहनु पनि आवश्यक छ। सबै श्रीमानले अरू जस्तो प्रशस्त कमाउँछ भन्ने छैन, अरू पुरुषसँग कहिले तुलना गर्नु हुँदैन। तपाईँ श्रीमानलाई जति परमेश्वरले आर्थिक स्रोतहरू दिनुभएको छ त्यो कुरामा सन्तुष्ट रहनुपर्छ। सबैले एउटै कुरा पाउँदैन। मेरो श्रीमतीले हाम्रो प्रधानमन्त्रीसँग मलाई तुलना गर्यो भने कस्तो हुन्छ होला, बुझ्नुभयो भएन होला। केपी शर्मा ओली भन्दा म धेरै पढेको होला, तर केपी शर्मा ओली त मभन्दा ठुलो पोस्टमा हुनुहुन्छ नि त, उहाँले जति पैसा खानुहुन्छ म त्यति खानु सक्दिनँ। यसो तुलना कहिले गर्नु हुँदैन। कोही पनि धेरै पैसा कमाउने मान्छेसँग कहिले तुलना गर्नु हुँदैन। जो परमेश्वरले तपाईँको श्रीमानलाई कमाउने बाटो दिनुभएको छ त्यो कुरामा हामी सन्तुष्ट रहनु चाहिँ आवश्यक छ। कहिलेकाहीँ यो विषयमा हामीले बुझेन भने पनि परिवारमा एकदम ठुलो द्वन्द्व आउने कुरा हो। एक सन्तुष्टताको एकदम महत्त्वपूर्ण कुरा हो। अनि पावलले त्यो विषयमा चाहिँ अलिकति मैले बताइहालेँ। मलाई साह्रै मनपर्ने कुरा चाहिँ पावलको फिलिपीको पत्रमा पावलले एउटा मिठो कुरा लेखेको छन्, अनि त्यो चाहिँ हामी हरेक क्रिस्चियनले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। फिलिपीको 4 अध्यायमा पावलले चाहिँ के भन्यो भन्दा चाहिँ सन्तुष्टता चाहिँ आफै आउँदैन, यसको लागि चाहिँ हामीले सिक्नुपर्छ भन्छ। अनि पावलले यसो भन्छ, मैले सिकेको छु भन्छ। 4 अध्यायमा तपाईँले हेर्नुहोस् त, पावलले के भन्छ 11 पदमा, खाँचो पऱ्यो भनेर मैले गुनासो पकाएको होइन, किनकि जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहने मैले सिकेको छु। सन्तुष्ट रहन मैले सिकेको छु। I have learned to be content. I have learned, यो शब्दलाई हामीले बुझ्नुपर्छ है त, मैले सिकेको छु। हेर्नुहोस् है, 12 के भन्छ, कसरी होचिन र कसरी पढ्न म जान्दछु, परिपूर्णतामा होस् वा भोक प्यासमा, प्रशस्ततामा होस् वा कहाँ अभावमा, सबै परिस्थितिमा हेर्नुहोस् है, प्रशस्ततामा होस् वा अभावमा, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। I have learned, मैले सिकेको छु। प्रियहरू, हामीले यो कुरा पनि हाम्रो विश्वासको जीवनमा सिक्नुपर्ने कुरा पनि छन्। सन्तुष्ट चाहिँ सबभन्दा ठुलो भक्ति हो भन्छ नि पावलले। त्यो कुरा हामीले सिक्नुपर्छ, अरूसँग तुलना गर्नु हुँदैन। यो कतिजना हामी सेवकाईमा छौँ, कतिजना पास्टरसुमा छौँ, हामी सबै धनी हुन्छ भन्ने ग्यारेन्टी होइन। किनकि हामी कतिजना एक्सट्रिम प्रस्पेरिटी टिचिङ्स आउनेछ, सबै पास्टर चाहिँ एकदम धनी हुनुपर्छ भन्ने त्यो खालको टिचिङ त्यो चाहिँ ललिपप थियोलोजी भन्छ म चाहिँ। आइसक्रिम जस्तो कि खाँदा एकदम मिठो हुन्छ कि एकछिन सिन्का पो आउँछ, बुझ्नुभयो भने त्यो चाहिँ धेरै बेर रहँदैन। तातो घाममा खानु भने त 10 दिन पनि सक्छ, खानु चाहिँ मजा आउँछ, सुन्नु मजा आउँछ कानको लागि, तर त्यो बिब्लिकल टिचिङ होइन। पावलको जीवनमा पनि धेरै समस्या, भोक प्यासमा भन्छ उसले, प्रशस्ततामा होस् वा अभावमा मैले सन्तुष्ट रहने कुरा सिकेको छु। र परमेश्वर जे हामीलाई दिनुभएको छ त्यो कुरामा सन्तुष्ट रहनुपर्छ, कहिले अरूसँग तुलना गर्नु हुँदैन। र आर्थिक विषयमा त्यही नै हो। तर मैले भनेको चाहिँ सुरक्षाको कुरा हो, आर्थिक सुरक्षा चाहिँ श्रीमान हामीले गर्नुपर्छ र परमेश्वरले जे दिनुभएको छ त्यो कुरा हामी सन्तुष्ट रहनुपर्छ। यसको कतिजना तपाईँहरू फुल टाइम सेवकमा हुनुहुन्छ, आर्थिक कुराको धेरै च्यालेन्जेस आइरहेको छ होइन, थुप्रै च्यालेन्जेसहरू छ। परमेश्वरले बुद्धि र ज्ञान पनि दिनुभएको होस्।
त्यसले गर्दा अब मेरो श्रीमतीले हामी पछि जब म अर्गनाइजेसनको डिरेक्टरबाट म बाहिर निस्केँ, त्यसपछि मेरो श्रीमतीले भन्ने हामी त्यो जुन प्रोभिडेन्ट फन्डहरू थियो त्यो फन्डबाट हामीले एउटा व्यवसाय सुरु गर्नुपर्छ भनेर त्यो गर्ने कुरातिर उनले सोच लागेर अनि उनले मान्छे राखेर अहिले एउटा सानो व्यवसाय सुरु गरेको छन्, जसबाट हाम्रो सेवकाईको लागि सहायता भइरहेछ। त्यो त विभिन्न बाटोहरू परमेश्वरले हामीलाई दिनुहुन्छ, तर सन्तुष्टता सबभन्दा ठुलो कुरा हो। परमेश्वर धन्यवाद होस्, त्यो कुरा पनि हामीले सिक्नु जरुरी छ। तर यो चाहिँ श्रीमान हामी सबैको जिम्मेवारी हो कि आर्थिक सुरक्षा प्रदान गर्नु। दोस्रो चाहिँ हाम्रो फिजिकल प्रोटेक्सन पनि एज ए श्रीमान हामीले गर्नुपर्ने कुरा छ। यस कारण श्रीमतीको लागि जुनसुकै साम दाम दण्ड भेद भन्छ नि, त्यो कुरा अप्नाएर हुन्छ। कसरी हुन्छ? तन मन धन सम्पूर्ण लगाएर हामीले आफ्नो परिवारको सुरक्षाको लागि एज ए श्रीमान हामीले काम गर्नुपर्छ। श्रीमतीलाई कसैले थ्रेटनिङ आयो, असुरक्षाको महसुस भयो भने हामी जुनसुकै अवस्थामा पनि आफ्नो पत्नीको सुरक्षाको लागि हामी तयार हुनुपर्छ। विशेष गरी पब्लिक ठाउँहरूमा तपाईँ श्रीमतीसँग कसैको समस्या भयो, रिलेसनसिपको समस्या भयो भने तपाईँले आफ्नो पत्नीको पक्षमा लाग्नुपर्छ। हामी उनको सुरक्षाको लागि हामी अगाडि आउनुपर्छ। अनि त्यो सुरक्षा चाहिँ जहिले पनि त्यो प्रोटेक्सनको लागि परमेश्वरले हामीलाई त्यो जिम्मेवारी पनि सुम्पनु भएको छ। अनि त्यसको लागि चाहिँ हामी सबैजना श्रीमानहरू चाहिँ तयार हुनुपर्दछ। ओके, हाम्रो फरकपनाको कारण नै विवाहमा प्राय तनाव आइरहेछन्, तर तनाव देखेर कहिले हामी छक्क हामीले पर्नुपर्ने आवश्यक छैन। तर फरकपनालाई हामीले स्वीकार गर्नुपर्छ। फरकतालाई चिनेपछि कसरी सम्बन्धलाई हामीले निर्माण गर्नुपर्छ र जीवनलाई आनन्दको उत्सर्गतिर हामीले लैजानुपर्छ, त्यो कुरातिर हामी अगाडि बढ्नुपर्छ। मैले जति पनि फरक कुराहरू पहिलाको युट्युबमा हालेको भन्दा फरक कुराहरू मैले थप्दै गएँ। मैले भन्नु खोजेको कुरा चाहिँ एउटै हो, हाम्रो फरकतालाई बुझ्ने कुराले हामी चकित हुनुपर्ने कुनै कुरा छैन। तर यो कुराले हामीलाई सहजता ल्याओस् ताकि हाम्रो वैवाहिक जीवनमा आउने भिन्नतालाई हामीले गहन साथ अध्ययन गरेर त्यस कुराको निम्ति परमेश्वरलाई धन्यवाद दिन सकौँ। हाम्रो पति पत्नी बिचमा भएको भिन्नतालाई देखेर हामीले ग्रहण गर्न सकौँ, स्वीकार गर्न सकौँ। त्यो कुराको लागि मैले तपाईँहरूसँग अहिले सेयर गरेको। यी कुराले आज धेरै वैवाहिक जीवनमा ठुलो तनाव ल्याइराखेको छ। अनि यो कुराको अबुझपनाको कारणले परिवारहरू धेरै टुक्रिरहेको हामी देखिरहेका छौँ। किनकि सानोतिनो समस्या हुन्छ अनि कतिजना छक्क पर्छ, किन यस्तो भयो, मेरो बुढाले किन बुझेको छैन, मेरो श्रीमतीले किन बुझ्दैन, त्यो विभिन्न कारणले गर्दाखेरि चाहिँ। किनकि अहिले मैले जति पनि हाम्रो भिन्नताको बारेमा कुरा गरेँ, यी सबै कुराहरू ससाना कुराहरू होला, एउटा घरको सासाना इँटा जस्तै होला, सानो सानो भाग तिनीहरूले ओगटेको होला। तर एउटा पारिवारिक जीवन पूर्ण निर्माण गर्नको लागि यी कुराहरूलाई पनि बुझ्ने कुराबाट धेरै सजिलो हुनेछ। पूर्णता सम्पूर्ण शिक्षा त बाइबलमा नै छ। मलाई लाग्छ एफिसी 5:22 देखि 33 भएको शिक्षा, पतिलाई प्रेम गर, पतिलाई आदर गर, यो दुईटा कुरा यदि हामीले बुझ्यौँ भने मलाई लाग्छ बाइबलको कुनै शिक्षामा केही कुरा थप्नुपर्छ जस्तो लाग्दैन, त्यही नै पूर्णता छ। तर यी कुराहरूले चाहिँ जो परमेश्वरले हामीलाई भिन्न बनाउनु भयो, उहाँको स्वरूपमा प्रतिरूपमा हामी भिन्न रीतिले हाम्रो बनावटमा बनिएका छौँ, यो कुराले चाहिँ हाम्रो वैवाहिक जीवनमा एक अर्कालाई बुझ्नको लागि सजिलो गर्नेछ। यसमा लियो टल्स्टोयले भनेको कुरा त्यही नै छ, हामीले आफूलाई बदल्नुपर्छ। हाम्रो परिवारलाई अरूलाई बदल्ने कुरा भन्दाखेरि पनि सबै मानिस अरूलाई बदल्ने कुरा सोच्छन्, तर कसैले आफूलाई बदल्न चाहँदैनन्। अल्बर्ट आइन्स्टाइनले भनेको कुरा आफूलाई बदल्नु कठिन छ, यसकारण थोरै मानिसले आफूलाई बदल्छन्, धेरैले अरूलाई नै बदल्न चाहन्छन्। परमेश्वरले हामीलाई विजडम दिनुभएको छ, बुद्धि, ताकि त्यो बुद्धिलाई प्रयोग गरेर हाम्रो वैवाहिक जीवनमा हामीले आफूलाई बदल्दै एक अर्कालाई हामीले ग्रहण गर्न सकौँ। पवित्र आत्माले हामीलाई बदल्ने र ठाउँहरू पनि हामीलाई देखाउनुहुन्छ, त्यो बेला हामीले आफूलाई ग्रहण गर्न सकौँ। ओके, द्वन्द्व आफै खराब त होइन। डोनाल्ड सी पाल्मरले भने जस्तै संसारमा एक ठाउँ मात्रै द्वन्द्व हुँदैन, त्यो चिहान मात्रै हो, त्यो बाहेक अरू सबै ठाउँ द्वन्द्व हुन्छ, किनकि हामी जीवित भएको कारणले जीवन रहेसम्म द्वन्द्व रहिरहेको छ। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ हाम्रो वैवाहिक जीवनमा परमेश्वरले हामीलाई करारमा रहनलाई बोलाउनु भएको छ। हिजो मैले वैवाहिक करारको विषयमा, कभनेन्ट रिलेसनसिपको विषयमा मैले हिजो तपाईँसँग कुरा गरेँ। हाम्रो विवाह चाहिँ कन्ट्र्याक्चुअल म्यारेज पनि होइन, हाम्रो विवाह चाहिँ सेक्रामेन्टल म्यारेज पनि होइन, विधि होइन, यो कुनै सम्झौता होइन, यो चाहिँ करार भएको कारणले जसोसुकै समस्या आए पनि हामीले करारमा रहिराख्नुपर्छ। मृत्युले अलग नगरेसम्म हामी सँगै रहिरहने इच्छा गर्नुपर्छ। विवाहमा छुटेर अर्को विवाह गर्ने बित्तिकै समस्या आउँदैन भन्ने कुरा होइन। जीवन भएसम्म, जीवन रहेसम्म समस्या रहिरहन्छ। त्यो कुरालाई हामीले ध्यान दिनुपर्छ। तपाईँले सामरी स्त्रीको बारेमा सुन्नु भएकै छ, उनको 5वटा विवाह भयो, तर 5वटै विवाहहरूमा उनी स्थिर रहन सकेनन्। यदि येशूलाई नभेटेको भए सायद उनको जीवन त्यस्तै रहिरहने थियो।
तर त्यो दिन उनको जीवन परिवर्तन भयो। किन उनले 5वटा विवाह गरे र पनि उनीसँग एउटा पति पनि छैनन्? किनकि अर्को विवाह गर्ने बित्तिकै जीवन सहज हुन्छ भन्ने कुराको ग्यारेन्टी होइन। तर हाम्रो वैवाहिक जीवनमा हामीले एकअर्कालाई चिनेर एकअर्काको भिन्नतालाई हामीले स्वीकार गर्न सक्यौँ भने, एकअर्काको दुर्बलता र कमजोरलाई थाहा पाएर त्यो अवस्थामा ग्रहण गर्ने आत्मा यदि उहाँले हामीलाई दिनुभएकोमा हामीले त्यो कुरालाई बुझ्न सक्यौँ भने त्यो कुराले विवाहलाई बलियो बनाउँछ। यसकारण तपाईँको विवाहलाई तपाईँले नछोड्नुहोस्, नत्याग्नुहोस् र पर्खिरहनुहोस्। हरेस नखानुहोस्। कृषकले ऋतुलाई पर्खन्छ र मलजल गरिरहन्छ। निश्चय नै कृषकले आफ्नो कटनी पाउने नै छ। तपाईँ मेरो वैवाहिक जीवनमा पनि हामीले मलजल गरिराख्न सकौँ। हामीले सानोतिनो समस्या छ भन्ने बित्तिकै छोड्नुपर्छ भन्ने छैन, त्याग्नुपर्छ भन्ने पनि छैन, तर हामीले पर्खनु पनि सिक्नुपर्छ। धैर्यता हाम्रो जीवनको लागि अपरिहार्य छ। त्यसको फल चाहिँ एक दिन मिठो हामीले त्यसको कटनी पनि गर्ने नै छौँ। परमेश्वरले हामी सबैजनालाई धेरै धेरै आशिष दिउन्। रोमी 5:1-5 मलाई साह्रो मनपर्छ, यो पाउने आशाको विषयमा लेख्छन्, सम्बन्धमा आँसु र कष्ट भए तापनि हामीले धैर्यलाई काम गर्न दिनुपर्छ। यो चाहिँ लेखेको छैन, मैले त्यहाँ स्टेटमेन्ट लेखेको मात्रै, किनकि धैर्यले रोमीमा पाउले भन्छ, धैर्यताले चरित्र निर्माण गर्छ र चरित्रले चाहिँ एक दिन आशालाई जन्माउँछ। अनि परमेश्वरले त्यो आशा हाम्रो वैवाहिक जीवनमा दिइराख्नु भएको छ। त्यो आशालाई हाम्रो वैवाहिक जीवनमा छरिराख्नुपर्छ। हाम्रो विवाह राम्रो हुनेछ भन्ने कुरा आशा बोकेन भने हाम्रो विवाह ध्वस्त भएर जानेछ। जिममा जाने मान्छेले चाहिँ जहिले पनि आशा राख्छ कि यसको शरीर एक दिन स्वस्थ हुनेछ, सुसङ्गठित हुनेछ, त्यसै आशा राखेर उसले परिश्रम गरिराख्छ र उसको शरीरमा ठुलो भिन्नता र परिवर्तन आउँदछ। ओके, तपाईँले यो स्टोरी मैले राखेको थिएँ पहिला पनि, त्यो स्टोरी यहाँ पढाउँदै थिएँ स्क्रिनमा। ल, यो चाहिँ कोलम्बो युनिभर्सिटीको अध्यक्ष रोबर्टसन म्याकुलेनको स्टोरी। उनको श्रीमती चाहिँ एकदम बिरामी भएको स्टोरी छ यो। र उनको श्रीमतीको चाहिँ यो ब्रेनको समस्या भयो, उनी पागल जस्तै भइन्। अनि उनले चाहिँ घर छोडेर हिँड्नुपर्ने, बाटोतिर नङ्गे हिँड्ने, त्यो बिमार भएको मुरेलको चाहिँ। यो चाहिँ 1990मा उनले कलेज छोडे र उनलाई त्यो कलेज छोड्दाखेरि चाहिँ तपाईँले त कोलम्बो युनिभर्सिटी एकदम ठुलो युनिभर्सिटी हो, त्यो युनिभर्सिटीको उनको लाखौँ तलबलाई उनले छोडेर घरमा बस्न लागे। र उनलाई बोर्डले ल्याएर सोधेको थियो, तपाईँले किन कलेज छोड्नुभयो भनेर। अनि रोबर्टसन म्याकुलेनले चाहिँ त्यसको कारण उनलाई स्पष्टीकरण दिनु परेको थियो। स्पष्टीकरण बोर्डको अगाडि दिँदाखेरि चाहिँ उनले एउटा कागजमा एउटा चिठी लेखेर पढेको थिए। अनि त्यो चिठी चाहिँ यही हो। उनले यसो भनेका थिए, मेरी प्यारी पत्नी मुरेल गत 8 वर्षदेखि मस्तिष्क बिरामीले कमजोर हुँदै गइरहेकी छिन्। मैले यी वर्षहरूभरि नै कोलम्बो बाइबल कलेजको बढ्दो अगुवापनको जिम्मेवारी पुरा गर्दै आइरहेको छु। तर यी दिनहरूमा मुरेल अथवा उनको पत्नीको नाम मुरेल मेरो साथमा हुनु परेको छ र म उनीबाट टाढा रहन सक्दिनँ। मैले घर छोडेर बाहिर जाँदा उनी डर र त्रासले भरिएर मेरो खोजीमा निस्कन्छन्। यसै कारण उनको निम्ति म हर समय उनको नजिक रहनुपर्छ भन्ने कुरा मैले स्पष्टसँग बुझेको छु। मैले कलेज छोड्ने निर्णय किन गरेँ भन्ने कुरा बुझ्न यी कुराले तपाईँलाई सहायता गर्नेछ भन्ने कुरामा म निश्चिन्त छु। मैले कलेजको त्यो गरिमामय पद छोडेर पत्नीसँग रहने निर्णय गरेको कारण चाहिँ मैले 42 वर्ष अघि मेरी पत्नी मुरेललाई उनको दुःख र सुखमा, रोगी या निरोगी अवस्थामा सँगै मृत्युले अलग नगरेसम्म रहने मैले प्रतिज्ञा गरेको थिएँ। सबै विद्यार्थी र प्रशिक्षकहरूको अघि मैले यो वचनमा कटिबद्ध रहने मानिस हुँ भन्ने कुरा म निश्चित गराउन चाहन्छु। उनले 42 वर्षसम्म पूर्णकालीन रूपमा झन्झट नमानी मेरो वास्ता गर्नलाई आफैलाई बलिदान दिइन्। यदि मैले आज यो अवस्थामा उनको सेवा गरिनँ भने त म उनको त्यो प्रेमको ऋण कहिले चुकाउन सक्ने छैन। म मेरी पत्नी मुरेललाई धेरै माया गर्छु, रोबर्टसन। अनि यो पत्र चाहिँ उनले चाहिँ कलेजमा बुझाएका थिए। र उनको श्रीमती पागल जस्तै भएर हेर्दाखेरि चाहिँ उनले आफ्नो कलेज छोडेर श्रीमतीको सेवा गर्छु भनिकन उसले लागेको थियो, किनकि गत 42 वर्षसम्म मेरो पत्नीले मेरो सेवा गरिन् र म यो अवस्थामा उनको त्यो प्रेमको मूल्य चुकाउनको लागि भए पनि म उनको सेवा गर्छु भनिकन उनले कलेज छोडेका थिए। परमेश्वरलाई धन्यवाद होस् रोबर्टसन जस्तो व्यक्तिको लागि जसले आफ्नो पत्नीको लागि सबै काम छोडे। र परमेश्वरलाई महिमा होस्। रोबर्टसन आज रोबर्टसन जस्तो व्यक्तिहरू परमेश्वर दिउन् जसले आफ्नो परिवारलाई प्रेम गर्छन्।